पूर्वमा खेलको कुम्भ मेला, खेलाडी भन्दा कार्यकर्ता बढी भेला, खेलाडीको अनुकूलताको बेवास्ता, जसरी पनि सञ्चालन गर्ने कायदा, जहिले पनि विवाद र अव्यवस्था, कहिले दिएन राज्यले प्राथमिकता। आजको सन्दर्भ।
नमस्कार, आजको सन्दर्भमा यहाँहरूलाई स्वागत छ। आजको सन्दर्भमा आज हामी चर्चा गर्दैछौँ सातौं राष्ट्रिय खेलकुदको विषयमा। सातौं राष्ट्रिय खेलकुद पूर्वाञ्चलमा सुरु भएको छ। राष्ट्रपति विद्यादेवी भण्डारीले सातौं राष्ट्रिय खेलकुदको उद्घाटन गर्नुभयो। सातौं राष्ट्रिय खेलकुद यस्तो बेला आयोजना भएको छ जुन बेला अहिले तराईका 23वटा जिल्लामा शीतलहरले प्रभाव पारिरहेको छ। राज्यले एकातर्फ शीतलहर प्रभावित जिल्ला भनेर त्यहाँका विद्यालय र कलेजहरूलाई बन्द गर्न निर्देशन दिइरहेको छ भने अर्कोतर्फ राज्यको अर्को एउटा निकायले सातौं राष्ट्रिय खेलकुद सञ्चालन गरिरहेको छ। पटक पटक स्थगित हुँदै सातौं राष्ट्रिय खेलकुद अहिले आयोजना भएको छ। 5 वर्षपछि सातौं राष्ट्रिय खेलकुद आयोजना हुनु आफैमा राम्रो विषय हो। खेलाडीहरूले एउटा राष्ट्रिय प्रतियोगितामा सहभागी हुन पाउनु आफैमा एउटा राम्रो विषय हो। तर जसरी र जुन रूपमा राष्ट्रिय प्रतियोगितामा खेलाडीहरूलाई सहभागी गराउने र जसरी पनि राष्ट्रिय खेल आयोजना गरेर यसलाई महोत्सव बनाउने जुन खालको प्रयास भइरहेको छ त्यसले खेल र खेलाडीका लागि कति भलो गर्ला, आज हामी यो विषयवस्तुमा केन्द्रित रहनेछौँ। राष्ट्रिय खेलकुदलाई महोत्सवका रूपमा व्याख्या गरेर एउटा पिकनिक आयोजना गरिएको जस्तो शैलीमा जुन व्यवहार देखाइएको छ त्यसले नेपाली खेल क्षेत्रलाई पक्कै पनि भलो गर्दैन। सबैभन्दा महत्त्वपूर्ण कुरा भनेको अहिले सातौं राष्ट्रिय खेलकुदमा समावेश भएका खेलहरू भनेको अन्तर्राष्ट्रिय मूल्य र मापदण्ड अनुसार समर ओलम्पिक्स खेल अनुसार पर्दछन् र त्यसमा समर ओलम्पिक्स खेलमा खेलिने खेलहरू 28 देखि 32 डिग्री सेन्टिग्रेडको तापक्रममा मात्रै खेलाइनु पर्ने हुन्छ। तर अहिले तराईको अवस्था बेग्लै छ, तर पनि यो खेल सञ्चालन गरिराखेको छ। हामी यही विषयवस्तुमा केन्द्रित रहेर यो आजको सन्दर्भ प्रस्तुत गरेका छौँ सातौं राष्ट्रिय खेलकुदको विषयमा। यो विषयमा अहिलेसम्मको ताजा अवस्था के के छ, त्यहाँ के के भइरहेको छ भन्ने विषयमा जानकारी दिनका लागि हाम्रा संवाददाता दिनेश खड्का यति बेला हामीसँग सम्पर्कमा हुनुहुन्छ। दिनेशसँग हामी कुराकानी गर्दैछौँ। त्यहाँको आजको अहिलेसम्मको अवस्था के के छ र उद्घाटन समारोह कस्तो भयो र आजबाट के के खेलहरू र कसरी सञ्चालन हुँदैछ, त्यहाँको मैदानको अवस्था के छ लगायतमा का बारेमा जानकारी लिँदैछौँ। हामीसँग दिनेश खड्का हुनुहुन्छ। दिनेश, मलाई सुनिरहनु भएको छ? दिनेश, सातौं राष्ट्रिय खेलकुदको विषयमा के छ तपाईँसँग भएको अहिलेसम्मको ताजा जानकारी के के छ? उद्घाटन समारोह र आजसम्मको खेलको अवस्था र के के कुराहरूको बारेमा, त्यहाँको व्यवस्थापन लगायतका बारेमा तपाईँसँग भएको जानकारी के के छ? दिनेश, मलाई सुनिरहनु भएको छ? दिनेश, मलाई सुनिरहनु भएको छ? हामी सातौं राष्ट्रिय खेलकुदको विषयमा कुरा गरिरहेका छौँ। हाम्रा सहकर्मी दिनेश खड्कासँग सम्पर्क गर्ने प्रयास गरिरहेका छौँ। सम्पर्क हुने बित्तिकै हामी त्यहाँको वस्तुस्थितिका बारेमा जानकारी गराउनेछौँ। र सातौं राष्ट्रिय खेलकुद उद्घाटन समारोह स्थलमा हिजो केही बेर विवाद पनि भएको थियो। सातौं राष्ट्रिय खेलकुद उद्घाटन भइरहँदै गर्दा सर्वोच्च अदालतले पठाएको पत्रको विषयलाई लिएर त्यहाँ विवाद भएको थियो। सर्वोच्च अदालतले अन्तर्राष्ट्रिय मान्यता प्राप्त भनिएको जीवनराम श्रेष्ठ अध्यक्ष रहेको ओलम्पिक कमिटीलाई सहभागी नगराउनु भनेर मञ्चमा नराख्ने सहमति भएको थियो। अघिल्लो दिन पदाधिकारीहरू र मन्त्रीहरूको बीचमा एउटा सहमति बनेको थियो। तर उद्घाटन स्थलमा नेपाल ओलम्पिक कमिटीका अध्यक्ष जीवनराम श्रेष्ठको उपस्थिति भन्ने खालको जुन कार्यक्रम सञ्चालकले त्यो अभिव्यक्ति दिएपछि राष्ट्रिय खेलकुद परिषदका कोषाध्यक्ष सुरेन्द्र हमाल लगायतको एउटा टोलीले उद्घाटन समारोह बहिष्कार गरेर मन्त्रीसँग बेलुका भेटघाट गरेर आफ्नो गुनासो पोखेको थियो र त्यो विषयमा उहाँहरूले हामीसँग पनि सम्पर्क गर्नुभएको थियो र उहाँहरूले हामीसँगको कुराकानीमा सर्वोच्च अदालतको अपमान हुने गरेर जुन खालले कामहरू भइरहेका छन् सातौं राष्ट्रिय खेलकुदको उद्घाटन समारोह, त्यसैका कारणले हामीले बहिष्कार गरेका हौँ भनेर पनि उहाँहरूले भन्नुभएको थियो। हामी यो विषयमा पनि केन्द्रित रहेर यो आजको सन्दर्भ प्रस्तुत गरेका छौँ। सर्वोच्च अदालतको पत्र जहिले पनि विवाद र अव्यवस्थाको बीचमा राष्ट्रिय प्रतियोगिताहरू आयोजना हुने गरेका छन्। हामी यो विषयवस्तुमा केन्द्रित रहनेछौँ। हामीसँग सहकर्मी दिनेश खड्का हुनुहुन्छ। दिनेश, मलाई सुनिरहनु भएको छ?
हजुर।
दिनेश, सातौँ राष्ट्रिय खेलकुदको विषयमा के छ तपाईँसँग भएको अहिलेसम्मको ताजा जानकारी के के छ हामीलाई बताइदिनुहोस् त।
सातौँ राष्ट्रिय खेलकुद पुस 8 गते सुरु हुने भनी अनुसारै हिजोबाट विद्यादेवी भण्डारी राष्ट्रपतिज्यूले उद्घाटन गरेर सुरु भइसकेको छ। यो चाहिँ 15 गतेसम्म चल्ने अहिले भएको छ भन्ने जानकारी आएको छ।
र हिजो उद्घाटन समारोहको बारेमा, उद्घाटन स्थल हिजोको उद्घाटन समारोह कस्तो रह्यो, उद्घाटनका बारेमा तपाईँसँग भएको जानकारी कस्तो रह्यो? उद्घाटन समारोह कस्तो भयो र उद्घाटन समारोहमा उपस्थिति कुन कुन क्षेत्रका कस्ता कस्ता व्यक्तित्वहरूको उपस्थिति रहेको थियो, के थियो, तपाईँसँग के के जानकारीहरू छ?
उद्घाटन भव्यताको साथ भएको छ। उद्घाटन विद्यादेवी भण्डारीले ओलम्पिक टर्च लाइट बालेर गर्नुभएको थियो र त्यहाँ कार्यक्रममा, उद्घाटन कार्यक्रममा प्रधान सेनापति, सशस्त्रका आइजी लगायत विभिन्न उच्च पदस्थका व्यक्तित्वहरू, खेलकुद मन्त्रीहरूको उपस्थिति रहेको थियो। पूर्वाञ्चलकै विभिन्न जिल्लाहरूबाट खेलकुद प्रेमीहरूको भव्य सहभागिता रहेको थियो। राधेश्यामजी,
उद्घाटन स्थलमा त्यो जुन खालले उद्घाटन समारोह आयोजना गरिएको थियो, उद्घाटन समारोह पनि के पूर्वाञ्चलका लागि ऐतिहासिकै भएको हो?
पूर्वाञ्चलको लागि यो चाहिँ पहिलो पटक भएका कारणले गर्दा ऐतिहासिक भनेर बुझिँदै आएको छ। तर खेलको भौतिक संरचनाहरू सम्पूर्ण रूपमा तयारी नभइसकेकाले र व्यवस्थापनको विषयमा पनि यहाँ चाहिँ लापरवाही देखिएको भन्ने खाली गुनासोहरू आइरहेको छ। राधेश्यामजी,
उद्घाटन समारोह स्थलमा त त्यो केही निर्माण गर्नु थिएन।
उद्घाटन समारोहमा तपाईँलाई व्यवस्थापनको दृष्टिकोणबाट भयङ्करै कमजोरी देखिरहेको थियो। त्यहाँ चाहिँ आवत जावत गर्ने मान्छेलाई पनि समस्या भइरहेको थियो। सर्वसाधारणलाई विशेष गरी आवत जावतमा भयङ्करै कठिनाइ, भिआइपीहरूको आवत जावत भएका कारणले गर्दा सर्वसाधारणलाई पनि अप्ठ्यारो भइरहेको थियो। भौतिक पूर्वाधारको कुरा गर्ने हो भने खेल शहीद रङ्गशाला खेल जुन चाहिँ मुख्य समारोह भनिएको थियो त्यो चाहिँ तपाईँलाई पूर्ण रूपमा बनिसकेको थिएन र त्यहाँ उब्जाउनु पर्ने घाँसहरू पनि उब्जिसकेको थिएन, जसले गर्दा चाहिँ पूर्वमा हुने खेलहरू चाहिँ को खेल तालिकाहरू पनि बेला बेला फेरबदल भइरहेको छ र अहिले चाहिँ त्यस कारणले गर्दा यहाँको खेल प्रभावित पनि भइरहेको छ। राधेश्यामजी,
कुन कुन खेलहरू कसरी प्रभावित भएको छ भन्नाले के के जानकारी छ तपाईँसँग?
खेलहरू ठ्याक्कै यी भन्दा पनि तपाईँलाई कस्तो यहाँ चाहिँ विभिन्न खेलहरू आयोजना हुन रहेको थियो र त्यसको चाहिँ समय तालिका र स्थानहरू फेरबदल भइरहेको छ, किनभने सबैतिर सबै खालका पूर्वाधारहरू निर्माण भइरहेको छैन भन्ने कुराहरू आइरहेको छ।
दिनेश, मौसमको अवस्था के छ त्यहाँ? अलि मौसम के छ अहिले?
मौसमको कुरा गर्ने हो भने यसलाई चाहिँ एउटा प्रकृतिले चाहिँ साथ दिएको भन्नुपर्छ। यो पुसको महिना हो, एकदमै जाडो हुनुपर्ने, यसमा चाहिँ खेलकुदले पहिलेदेखि नै विचार पुर्याउनु पर्ने थियो, तर यहाँ प्रकृतिले अलिकति साथ दिएको छ। अहिले घाम लागिरहेको छ, तर खेलाडीहरू पहिलेदेखि नै यो विषयमा चिन्तित थिए। हामीहरू जाडोमा, यति जाडोमा यहाँ चाहिँ शीतलहर चल्ने गर्दछ, कसरी खेल खेल्ने होला भनेर पहिलेदेखि नै त्रासित थिए, तर दैवले प्रकृतिले साथ दिएको छ। अहिले चाहिँ विराटनगरमा घाम लागिरहेको छ, तर अबको दिनमा चाहिँ के हुन्छ भनेर भन्न सकिँदैन, किनभने यहाँ 2 दिनमा घाम, 2 दिनमा चिसो र 2 दिनमा शीत बर्सिन सक्ने अवस्था छ। राधेश्यामजी।
हस् दिनेश, जानकारीको लागि यहाँलाई धेरै धेरै धन्यवाद। दर्शकहरू, उहाँ हुनुहुन्थ्यो हाम्रा सहकर्मी दिनेश खड्का, हामीलाई टेलिफोनमा जानकारी गराउनु हुँदै पूर्वाञ्चलको विषयमा। वास्तवमा खेलाडीहरूको चिन्ताको विषय भनेकै अहिलेको प्रतिकूल मौसम नै हो। प्रतिकूल मौसमका कारणले खेलाडीहरूले समर ओलम्पिक्स अन्तर्गत खेलिने खेलहरू अहिले पुसको जाडोमा पूर्वाञ्चलमा खेलिँदैछ। अन्तर्राष्ट्रिय मापदण्ड अनुसार हामीले खेल खेलाउनु पर्ने हुन्छ र खेल खेलाउने हामीले राष्ट्रिय प्रतियोगिताहरू आयोजना गर्ने भनेको दक्षिण एसियाली खेलकुदका लागि खेलाडीहरू उत्पादन गर्नका लागि, तयार गर्नका लागि हो। त्यसपछि दक्षिण एसियाली खेलकुदको उद्देश्य भनेको एसियाली खेलकुदसम्म पुग्नका लागि हो र एसियाली खेलकुदको उद्देश्य भनेको ओलम्पिकसम्म पुग्नका लागि हो। यसको एउटा यस्तो चेन हुन्छ राष्ट्रिय कुनै पनि खेलको, तर यो चेनलाई फलो गरिएको जस्तो देखिएन। त्यसैले खेलाडीहरू यो पटक धेरै खेलाडीहरू घाइते हुन सक्ने र खेलाडीहरूको प्रदर्शनमा धेरै कमजोरीहरू हुन सक्ने भन्ने खालका कुराहरू खेल विज्ञहरूले बताइरहनु भएको छ। तर अब आशा गरौँ खेलाडीहरूको प्रदर्शन राम्रो हुनेछ र त्यस्तो कुनै खालको चाहिँ दुःखद समाचार हामीले सुन्नुपर्ने अवस्था आउने छैन। आज हामी यही विषयवस्तुमा केन्द्रित रहेर यो आजको सन्दर्भ प्रस्तुत गरेका छौँ। कार्यक्रममा एउटा छोटो ब्रेक लिने बेला भएको छ। ब्रेक पछाडि हामी आजको सन्दर्भलाई फेरि जोड्नेछौँ।
आजको सन्दर्भ।
ब्रेकपछि यहाँहरूलाई पुनः कार्यक्रममा स्वागत छ। आजको सन्दर्भमा आज हामी चर्चा गरेका छौँ सातौँ राष्ट्रिय खेलकुदको विषयमा। पुसमा आयोजना भएको सातौँ राष्ट्रिय खेलकुद पूर्वाञ्चलमा जारी छ। पूर्वाञ्चलमा यो सातौँ राष्ट्रिय खेलकुद भइरहँदै गर्दा यसले खेल र खेलाडीलाई के के फाइदा वा बेफाइदा पुग्न सक्छ, यस्ता राष्ट्रिय प्रतियोगिताहरूको नियमित आयोजना नहुँदा वा हुँदा यसले खेल क्षेत्रलाई के के असर पर्न सक्छ र खेल क्षेत्र नेपालको राज्यको प्राथमिकतामा किन पर्न सकेन, जसका कारणले गर्दाखेरि खेलाडी र प्रशिक्षकहरू पीडित हुनु परिरहेको अवस्था छ। र खेल क्षेत्रमा जहिले पनि यस्ता राष्ट्रिय प्रतियोगिताहरू हुँदाखेरि जहिले पनि अव्यवस्था र विवादका कुराहरू आउने नै गरेका छन्। आज हामी यिनै विषयवस्तुमा केन्द्रित रहेर कुराकानी गर्दछौँ। कार्यक्रममा हामीसँग दुईजना अतिथिहरू अहिले हुनुहुन्छ। भलिबल खेलका पूर्व राष्ट्रिय प्रशिक्षक कपिल किशोर श्रेष्ठ हुनुहुन्छ, त्यस्तै दक्षिण एसियाली उसुका एकजना पदाधिकारी हुनुहुन्छ कुमार दाहाल हुनुहुन्छ। यहाँहरू दुवैजनालाई कार्यक्रममा स्वागत छ।
Thank you, धन्यवाद।
कपिल गुरु, मैले यहाँबाट यो कार्यक्रमको सुरुवात गर्न चाहेँ। राष्ट्रिय प्रतियोगिता आयोजना हुँदाखेरि एउटा खेलाडीले के अपेक्षा गरेको हुन्छ?
अहिलेको जुन सातौँ राष्ट्रियको सम्बन्धमै जाउँ। अब तपाईँले अब यो कुम्भ मेला त एकदम राम्रो कुरा हो होइन, खेलाडीले 2 वर्षपछि पाउने हो, अब कति वर्षपछि भर्खर पाउँदैछन्। अब यो कुम्भ मेला कसको लागि आयोजना गरेको पहिलो प्रश्न थियो। कुनै पनि राष्ट्रिय प्रतियोगिता के कसको लागि आयोजना गरिने हो? आयोजना मात्रै गरिने हो कि त्यसले के फाइदा लिने हो? फाइदा कसलाई लिने हो त?
त्यो त राष्ट्रिय प्रतियोगिता त अभियसली खेलाडीका लागि आयोजना गरिने हो।
त्यही भन्छ अभियसली खेलाडीलाई। त्यही म सोध्दैछु, यो आयोजना कसको लागि हो पहिलो कुरा होइन, अनि त्यसले फाइदा कसलाई गर्ने हो भन्दाखेरि त सिधै खेलाडीलाई हो। अब तपाईँ मान्नुहोस् अहिले सातौँ राष्ट्रिय खेल भइरहेछ, त्योभन्दा अगाडिको कुरा जाउँ, तपाईँको जिल्ला भयो, क्षेत्रीय भयो टुर्नामेन्टहरू होइन, त्यो टुर्नामेन्ट गर्दाखेरि खेलाडीले ट्रेनिङ गर्नु पायो कि पाएन? पहिलो कुरा त तालिम हो नि। कुनै पनि प्रतियोगिता, ठुलो प्रतियोगिता भाग लिनुभन्दा अगाडि खेलाडीले तालिम गर्नु पाउनु। तालिम के को लागि भन्दा नयाँ प्रतिभाहरू पनि आओस् भनेर। तर अहिले यसपालि मैले देखेको अनुसार मैले तालिमै देखिनँ। टुर्नामेन्ट यत्रो कुम्भ मेला भएको छ, रमाइलो भएको छ, सबभन्दा राम्रो भएको छ, खेलाडीले ठुलो मौका पाएको छ होइन, तर जो खेलाडीहरू त्यहाँ पुगेका छन् तिनीहरूले तालिम गर्नु पाएको छैन। अब त्यो के को लागि आयोजना हुँदैछ त? आयोजना त खेलाडीलाई हो नि, नयाँ नयाँ प्रतिभाहरू आउँछन् यस्तो बेलामा होइन, उनीहरू तालिम गरेर गर्नु पायो भने आउनु त हो, तोडिन्छन्।
अगाडि बनाएका रेकर्डहरू तोडिन्छन्
इन्डिभिजुअल गेममा त्यति फरक पर्दैन, किन इन्डिभिजुअल
होइन, अगाडि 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 भन्दा अहिलेको प्रदर्शन पक्कै राम्रो हुनुपर्छ।
राम्रो हुनुपर्छ, नयाँ प्रतिभाहरू आएको देखिनु हुनुपर्छ, हरेक प्रतियोगितामा त्यही हो नि। अनि त्यो नयाँ प्रतिभाले आउनुपर्छ। तर नयाँ प्रतिभा कसरी आउँछ त भन्दाखेरि तालिम हुनु पऱ्यो। तालिम नभएपछि नयाँ प्रतिभा आउने कुरै भएन, उयो पुरानोले फेरि ठाउँ लिने भयो, पुरानोलाई जित्नु सक्दैन। इन्डिभिजुअल गेममा के छ, रेगुलर ट्रेनिङ छ, इन्डिभिजुअल गेममा फरक पर्दैन। तर टिम गेमहरू छन्, टिम गेमलाई ठुलो मार परेको छ अहिले, किन कुनै तालिमै छैन। तपाईँ अब जिल्ला गेम्स, क्षेत्रीय गेम सकियो, एक हप्ताको तालिम भनेको छ, त्यो तालिम पनि राम्रो भएको छैन। तर यसपालि मैले सुने, पत्रिका सुनेअनुसार टिम गेमलाई मात्रै के अरे खुराक भत्ता डाइट इन्डिभिजुअल छैन अरे, बिना उसले गइरहेको। यो पहिलोचोटि देखाएको छु मैले यसपालि चाहिँ, मैले चाहिँ अब एक्ज्याक्टली थाहा छैन, तर मैले पत्रिका पढेको त्यो एउटा पार्ट पनि भयो। अर्को कुरा तालिमै राम्रो भएन, मौकै पाएन धेरै, अनि नयाँ प्रतिभा कसरी आउँछ? तालिम भने त लामो प्रोसेस हो नि। फेरि अर्को कुरा राष्ट्रिय खेल पुरस्कार अन्तर्गत हामीसँग कोचहरू 600-700 जना छ। खालि यो ठुलो गेम आउँदा मात्रै तालिम सुरु गर्ने हो र?
त्यो त हरेक जागिर
जागिर खाएको छ नि, सबैले जागिर खाएको छ, एज ए कोच सबै छ, त्यत्रो कोचहरू छ, उनीहरूले किन तालिम गराउन परिषदले रेगुलर पहिलादेखि नै? मोस्टली हुन त अहिले कोचको कारणले नै
उनीहरू कोच नभएर कर्मचारी भएको होला नि त।
अब त्यो पार्ट थाहा छैन, तपाईँको कोचको कारणले नै मेडल आएको छ इन्टरनेसनल पनि, कोचकै कारणले हो, कोचको इन्डिभिजुअल एफोर्टै हो। र कति कोच फेरि सुतेर खाएछन्, खालि हाजिर लिएर खाएछन्। तर मोस्टली तपाईँ 600मा 400जना भनौँ न, अनि त्यही कोचले गर्दा मेडल पनि आएछ, त्यही कोचहरू काम पनि। अनि यो गर्ने काम कसको छ? खेलकुद परिषदको। खालि यो ठुलो टुर्नामेन्ट आउँदा मात्रै तालिम हुने, यहाँ हुने, यहाँ हुने, एकदम चहल पहल। त्योभन्दा अगाडि अर्को वर्ष, त्योभन्दा अगाडिको उसमा किन गरिएन? अनि नयाँ प्रतिभा कसरी आउँछ? नयाँ प्रतिभा आउँदै गए हामीले पनि इन्टरनेसनलमा राम्रो मेडल आउन सक्छ। हामी उही 10 वर्ष अगाडिको खेलाडीलाई नै अहिलेसम्म खेलाएर बसिरहेछौँ,
तपाईँ स्क्वासमा हेर्नुहोस् न, 19 वर्षदेखि 20 वर्षदेखि खेलिरहेछ, टेनिसमा त्यही हालत छ, सफ्ट टेनिसमा त्यही छ,
त्यही छ हो त। तपाईँ सबै खेलमा हेर्नुहोस् न, इभन हाम्रो भलिबल पनि त्यही छ। अहिले भलिबल भर्खर नयाँ आउँदैछ खेलाडीहरू, भर्खर आउनु थालेछ, कति वर्षपछि भलिबलमा भर्खर नयाँ खेलाडी आउँदैछ।
भलिबलमा पनि त्यही छ।
त्यो मौका नपाएसम्म, तालिम गर्न नपाएसम्म हाम्रो जुन ट्यालेन्टहरू छन्, यङ ट्यालेन्टहरू, त्यो त त्यसै मरेर जाने भयो। उसले तालिम नपाएपछि त ऊ त सिद्धिने भयो भने उसको एउटा सर्टेन उमेरसम्म खेल्ने त हो नि, अनि उसले नपाएपछि ऊ त सकिने भयो। अनि कुम्भ मेला एकदम राम्रो कुरा हाम्रो लागि त, खेलकुदलाई त सबभन्दा ठुलो हो देशको लागि, होइन? अनि सबै खुसी छन्, सबै खेलाडी।
यो चाहिँ साँच्चीकै कुम्भ मेला जस्तो हुने भयो, जाने डुबुल्की लाउने आउने टाइपको हुने भयो।
अब खेलाडी के गएको छ त्यहाँ पर्फर्मेन्स चाहिँ राम्रो नहुने भयो।
कुमारजी, यो सातौँ राष्ट्रिय खेलकुद जुन र जुन शैलीमा र जसरी आयोजना भएको छ, यो किन आयोजना भयो होला भन्ने लाग्छ तपाईँलाई?
धन्यवाद प्रश्नको लागि। यो सबभन्दा पहिलो कुरा भनेको के छ भने राज्यले खेलकुदलाई हेर्ने दृष्टिकोण एकदमै नरमाइलो छ, नराम्रो दृष्टिकोणले हेरेको छ। किनभने यो वास्तविक राष्ट्रको झन्डा फर्फाउने एकमात्र संस्था भनेको खेलकुद संस्था हो। यो यसमा यो नेपालको राजनीतिक खेलकुद संस्थामा चाहिँ राजनीति अत्यधिक हाबी भएको हुनाले यो खेललाई चाहिँ अब यसरी चाहिँ अन्धाधुन्द पारियो कि विभिन्न चाहिँ जिल्ला क्षेत्रहरू र अहिले राज्य भएको छ, विभिन्न ठाउँमा चाहिँ म्यान पावरहरू परिचालन गरेर त्यहाँको स्थानीय चाहिँ म्यान पावरहरूलाई परिचालन गरेर तिनीहरूलाई मोटिभेसन गरेर प्रत्येक टोल गाउँ एरिया एरियामा चाहिँ खेल विकास गरेर स्पोर्ट्स साइकोलोजी, स्पोर्ट्स साइन्स अनुसार अन्तर्राष्ट्रिय मापदण्ड, अहिले वैज्ञानिक मापदण्ड अनुसार चाहिँ जसरी गराउनु पर्ने त्यो नगराएर हाम्रा र राम्रा नभइकन हाम्रा मान्छेहरूलाई मात्रै चाहिँ प्रोत्साहन दिएर चाहिँ त्यहाँको स्थानीय मान्छेहरूलाई चाहिँ अब कुनै पनि चाहिँ सुविधा सम्पन्न नगरिकन यो खालि राष्ट्रबाट चाहिँ पाउने चाहिँ बजेटलाई चाहिँ मिलिजुली खाने तरिकाले चाहिँ जबरजस्ती लादिएर चाहिँ यो अहिले राष्ट्रिय प्रतियोगिता हुन गइरहेको छ। यसमा पनि अब अहिले
यसो तपाईँ उसु खेलमा संलग्न पनि हुनुहुन्छ।
हजुर
उसु खेलका खेलाडीहरूको प्रदर्शन छैठौँ राष्ट्रिय खेलकुदको भन्दा सातौँ राष्ट्रिय खेलकुद अहिले जहाँ आयोजना हुँदैछ त्यहाँ छैठौँको भन्दा अहिले सातौँमा राम्रो हुन्छ?
हजुर अवश्य हुँदैन।
कारण
कारण के भन्दाखेरि यो अब अहिले एकदम यो प्रत्येक चाहिँ गेमहरू चाहिँ खेलाडीहरूलाई चाहिँ साइकोलोजिकल्ली चाहिँ तयार हुन नदिइकन एकदम यो सस्पेन्डेड तरिकाले चाहिँ पोस्टपोन गरेको गरे गरेको गरे, आज हुन्छ कि हुँदैन कि भोलि अर्को अर्को अर्को, अनि यसमा पनि फेरि अब चाहिँ स्थानीय तवरबाट चाहिँ नेसनल्ली अब कुनै पनि तयारी अवस्थामा यहाँ तयारी प्रशिक्षण आदि इत्यादि सुविधा सम्पन्न नगराइकन अचानक मान्छेलाई चाहिँ भ्रममा पारी पारी यसरी चाहिँ अचानक प्रतियोगिता गराउँदाखेरि मान्छेको मेन्टालिटी तयार भएको हुँदैन। अर्को कुरो, जबसम्म खेलाडी साइकोलोजिकल्ली चाहिँ फिट हुँदैन तबसम्म उसले चाहिँ राम्रो पर्फर्मेन्स गर्छ भन्ने कुनै चाहिँ अब त्यसको चाहिँ स्योर
भनेपछि एक चाहिँ तपाईँको यो के अरे त्यो पोस्टपोन हुँदै हुँदै अर्को पटक भएको कारणले गर्दाखेरि एउटा यसको चाहिँ यसबाट राम्रो सुधार हुने भएन।
हुँदैन।
अर्को चाहिँ
अर्को चाहिँ जस्तो कारण के छ भने जस्तो अन्तर्राष्ट्रिय नियमअनुसार चाहिँ के छ भने कुनै पनि कार्यक्रम गराउँदाखेरि वर्ष दिन 6 महिना आदि इत्यादि अगाडि नै प्रिपेरेसन गरेर डेट भेन्यू तोकेर सम्पूर्ण चाहिँ जानकारी गराएर चाहिँ प्रिपेरेसन गराउने एउटा समय दिएको हुन्छ। यो अनि यो कुम्भ मेला भनेको चाहिँ हाम्रो चाहिँ अब मौसम अनुसार पनि फरक पर्छ, किनभने संसारमा ओलम्पिक पनि समरमा गराउँछ। हामी समरमा गराउने भएको ओलम्पिकमा चाहिँ संसारको ठुलो सबभन्दा ठुलो चाहिँ कुम्भ मेला हुन्छ संसारको खेलको। त्यसै गरेर अब यो अहिलेको नेपालमा भएको चाहिँ सातौँ राष्ट्रिय प्रतियोगिता पनि वास्तवमा गराउनु पर्ने अलिकति समर समय आउने बेलामा गराउनु पर्ने, किनभने हरेक खेलका हरेक एज क्याटेगोरीका चाहिँ खेलाडीहरूलाई चाहिँ उपयुक्त हुने गरेर चाहिँ हुनुपर्ने। तर यो अचानक यो मिलिजुली यो भागबन्डाको राजनीतिले गर्दाखेरि पोस्टपोन गर्दा गर्दै अचानक यहाँ पुसको यो अलि मिडियामा पनि कति आइरहेछ, ठन्डी महिनामा जब राज्यले चाहिँ कति विद्यालय कलेजहरू यसरी बन्द गरिरहेको समयमा यसरी अर्को राज्यको चाहिँ खेलकुदले चाहिँ गराउने भनेर चाहिँ यसरी जबरजस्ती, हुन त भन्छन् मान्छेले गोर्खेलाई चाहिँ जसरी पनि गोर्खेले गर्न सक्छ भन्छ, त त्यो होइन। इन्टरनेसनल मापदण्ड अनुसार चाहिँ अब यो साइन्टिफिक तरिकाले चाहिँ गेम हुनुपर्ने ठाउँमा जबरजस्ती यस्तो गराएको हुँदाखेरि अब जबरजस्तीकरण यो तरिकाले चाहिँ गेम सम्पन्न हुन्छ, तर वास्तविक जुन क्वालिटी निस्किनु पर्ने हो उनीहरूको चाहिँ क्षमता अनुसारको त्यो तयारी अवस्थामा राखेर यो चाहिँ हुन सक्ला जस्तो मलाई लाग्दैन। किनभने यो अहिले चाहिँ मौसम र अचानक यो चाहिँ गरेको चाहिँ कार्यक्रमले गर्दाखेरि वास्तविक खेलाडीहरू यसमा।
कपिल गुरु, जस्तो गर्मीयाममा जस्तो वैशाखदेखि असोजसम्मको कुरा, त्यो टाइममा खेल्दा र यो मङ्सिर पछाडि यो मङ्सिर पुस माघका टाइममा खेल्दाखेरि एउटा खेलाडीको प्रदर्शन, जस्तो एउटा भलिबल खेलाडीकै कुरा गर्नुहोस्, त्यो खेलाडीको पर्फर्मेन्समा कति धेरै फरक पर्छ?
होइन, फरक पर्छ त्यो त। चिसोमा खेल्नु र उसमा तातोमा खेल्नुमा धेरै फरक पर्छ पहेसमा। तपाईँको भन्नुहोस् न, इन्टरनेसनल हाम्रो भल्ले खेल्दा पनि इन्डोरै हुन्छ सबै, त्यो पनि मिनिमम 10 डिग्री मिनिमम, त्योभन्दा मुनि हुँदैन। अनि त्यहाँ टेम्परेचर सबै एसी हुन्छ, टेम्परेचर मेन्टेन हुन्छ, त्योभन्दा मुनि खेलाइन्न, खेल्नु मिल्दै मिल्दैन। किन त्यो पनि इन्टरनेसनलले गर्नु त पर्फर्मेन्सको आधार त हो नि, त्योभन्दा चिसोमा खेल्नु सकिन्न भनेर होइन। त्यसले गर्दाखेरि चिसो र तातोमा चाहिँ फरक भइहाल्छ, किन तातै हुनुपर्छ खेलाडीलाई, खेल्दाखेरि तताउनै पर्छ खेल्नुभन्दा अगाडि, नभए इन्जोर्ड हुन्छ, मोस्ट प्रोबेबली इन्जोर्ड हुने सम्भावना हुन्छ होइन। अनि चिसो भएर होला पर्फर्मेन्स त नेचुरली नै त्यो आफ्नो पर्फर्मेन्सभन्दा कम त भइहाल्छ
भनेपछि अघिल्ला जस्तो अरू बेला खेल्ने टाइम, त्यसमा खेलाडीको लागि खेल्नको लागि एउटा अनुकूल टाइम पनि मस्ट भयो नि त होइन
होइन, चाहिन्छ त्यही त। जस्तै काठमाडौँमा तपाईँ एकदम बिहानै खेल्नुभयो भने राम्रो हुन्न, त्यही कारण मोस्टली हाम्रो ट्रेनिङ सेड्युलहरू चाहिँ समरमा तपाईँको बिहान 7 बजे 6 बजे गर्छ भने तपाईँको 8 बजेपछि नै ट्रेनिङ मोस्टली सुरु हुन्छ विन्टर सिजनमा।
यो विन्टर सिजनमा।
त्यो त स्वाभाविक हो, त्यो त संसारभरि नै हो, त्यो त हामी नेपाललाई मात्रै, हामीलाई मात्रै लागु हुने होइन।
विन्टर सिजन अनि खेलकुद परिषदमा, युवा तथा खेलकुद मन्त्रालयमा खेलकुदकै लागि भनेर बनेका निकाय हुन् यिनीहरू। खेल र खेलाडीको यी विषयमा के यो निकायले नबुझ्या हो त?
नबुझ्ने त छैन, हेर्नुहोस्, बुझ्ने त हामीभन्दा धेरै बुझ्नेहरू छन्।
अनि यस्तो बुझ्नेहरूले किन यस्तो काम गरेर यस्तो विषयमा?
त किन गर्नुभयो थाहा छैन। हाम्रो सचिवज्यूले पनि इन्टरभ्यूमा सुनेको थिएँ मैले, किन गर्नुभयो भन्दाखेरि यसो इन्टरभ्यू सुन्दाखेरि होइन हामीले त्यो चाहिँ माथिबाट अर्डर आएको के पोलिटिकल के के भनेर उहाँले बाह्र बनाउनु भएको थियो। तर खेलकुद भनेको फरक चिज हो नि, कुनै चिजबाट इन्फ्लुएन्स हुनुहुन्न, किन खेलाडीले प्रदर्शन गर्ने ठाउँ हो त्यो होइन। त्यस कारण यो चिसो महिनामा सकेसम्म नगरे हुन्थ्यो। उहाँहरूको समस्या भयो होला, किन विरोध आयो धेरै, अब नगर्ने भयो कि नगर्ने भयो कि भनेर हताहतार उहाँले हामी गर्दैछौँ, हामी गर्छौँ सक्छौँ भनेर गर्नुभएको होला। तर एप्रोप्रिएट टाइम चाहिँ होइन भएन यो उहाँले गर्नुभएको। थाहा नहुने होइन, किन खेलकुद सबै एक्सपर्ट छन्, विज्ञहरू छन् खेलकुदका होइन। र अब सदस्यजी पनि आएर विज्ञ भइसक्नु भयो होला खेलकुदको, उहाँ यत्रो भइसक्नु आउनु भएको होइन, विदेश त्यति धेरै घुमिसक्नु भएको छ। इन्टरभ्यूमा भन्नुभएको छ मैले नेपालको फाइदाको लागि घुमिरहेको हो बाहिर, प्रश्न पनि भएको थियो तपाईँ धेरै घुम्नुहुन्छ भनेर, उहाँले त्यही जवाब दिनुभएको छ कि खेलकुदको विकासलाई घुम्नु भएको भनेर। उहाँले पनि त्यो ज्ञान त छ होला, तर उहाँको पनि के प्रब्लम होला त्यो त मलाई थाहा छैन होइन। अब सचिवज्यूले, मन्त्रालय खेलकुद सचिवले पनि बोल्नु भएको छ उहाँ समस्याहरू यो भएर हामीले गरेको भनेर, तर टेक्निकली रूपमा चाहिँ अलिकति गलत नै हो।
दर्शकहरू, आज हामी सातौँ राष्ट्रिय खेलकुदको विषयमा कुरा गरिरहेका छौँ। अन्तर्राष्ट्रिय मापदण्ड, न्यूनतम मापदण्ड अनुसार हामीले खेल सञ्चालन गरिरहेको भनेर नेपाली खेल पदाधिकारीहरूले दाबी गरिरहनु भएको छ। तर उहाँहरूको दाबी कुनै पनि रूपमा पुष्टि हुन सक्दैन। किन भन्दाखेरि कुनै पनि रूपमा अहिले पुसमा राष्ट्रिय प्रतियोगिता आयोजना गर्नु कुनै पनि रूपमा उपयुक्त हुँदै हुँदैन। र खेल विज्ञहरूसँगको हामीले कुराकानी अनुसार र खेल विज्ञहरूसँग हामीले लिएको जानकारी अनुसार खेलाडीहरू धेरै घाइते हुने सम्भावना रहन्छ अहिले प्रतियोगिता गर्दा र अरू बेलाको प्रदर्शनभन्दा अहिले जाडो याममा खेलाडीहरूको प्रदर्शनमा निकै कमी आउँछ। त्यसैले खेलाडीहरूबाट अघिल्ला प्रदर्शनहरूभन्दा यो पटक राम्रो हुने अपेक्षा गर्न निकै कम छ, त्यो सम्भावना पनि कम छ। त्यसैले यस्तो बेलामा जसरी पनि खेल आयोजना गर्ने र जसरी पनि खेल सञ्चालन गरेर राज्यको बजेट सक्ने जुन काम भइरहेको छ, यसले जुन जसरी भन्ने गरिन्छ नि, नेपाली खेलकुदमा लगानी भनेको बालुवामा पानी हाले बराबर हो भन्ने जुन खालको एउटा आशय राष्ट्रिय योजना आयोगले व्यक्त गर्ने गरेको छ, अर्थ मन्त्रालयले व्यक्त गर्ने गरेको छ र अन्य राज्यका अन्य निकायहरूले व्यक्त गर्ने गरेका छन्, त्यसलाई पुष्टि गर्ने काम नेपाली खेल अधिकारीहरूले यति बेला सातौँ राष्ट्रिय खेलकुद आयोजना गरेर गरिरहेका छन्। आज हामी यही विषयवस्तुमा केन्द्रित रहेर यो आजको सन्दर्भ प्रस्तुत गरिरहेका छौँ। कार्यक्रममा एउटा छोटो ब्रेक लिने बेला भएको छ। ब्रेक पछाडि हामी आजको सन्दर्भलाई फेरि जोड्नेछौँ।
पूर्वमा खेलको कुम्भ मेला, खेलाडी भन्दा कार्यकर्ता बढी भेला। खेलाडीको अनुकूलताको व्यवस्था जसरी पनि सञ्चालन गर्ने कायदा, जहिले पनि विवाद र अव्यवस्था, कहिले दिएन राज्यले प्राथमिकता। आजको सन्दर्भ।
ब्रेकपछि यहाँहरूलाई पुनः कार्यक्रममा स्वागत छ। आजको सन्दर्भमा आज हामी चर्चा गरेका छौँ सातौँ राष्ट्रिय खेलकुदको सन्दर्भमा। सातौँ राष्ट्रिय खेलकुद पूर्वाञ्चलमा पुसको जाडोमा सञ्चालन भइरहेको छ। खेलका दृष्टिकोणले र खेलाडीका दृष्टिकोणले सातौँ राष्ट्रिय खेलकुदको आयोजना कतिको अनुकूल छ र यसले राज्यलाई के कति फाइदा पुग्छ वा पुग्दैन। 30 करोडभन्दा बढी रुपैयाँ खर्च हुँदैछ सातौँ राष्ट्रिय खेलकुदका नाममा। 30 करोडभन्दा बढी रकम खर्च गरेर आयोजना गरेको सातौँ राष्ट्रिय खेलकुदको आउटपुट के र यसले राज्यलाई दिने के? आज हामी यही विषयवस्तुमा केन्द्रित रहेर कुराकानी गरेका छौँ। हामीसँग राष्ट्रिय खेलकुद परिषदको तालिम तथा प्रशिक्षण विभागका पूर्व निर्देशक भीम थापा पनि जोडिसक्नु भएको छ। भीमजी, यहाँलाई पनि कार्यक्रममा स्वागत छ। मलाई यो कार्यक्रमको दोस्रो सत्रमा तपाईँसँग प्रश्न गर्न मन लाग्यो। सातौँ राष्ट्रिय खेलकुद अहिले पुसमा आयोजना भएको छ। तपाईँ पनि एउटा लामो समय राष्ट्रिय खेलकुद परिषदमा काम गरिसक्नु भएको व्यक्तित्व भएको कारणले गर्दाखेरि अहिलेसम्म नेपाली खेलकुदको इतिहासमा यो टाइममा राष्ट्रिय खेलकुद आयोजना भएको इतिहास छैन, तर यो पहिलोपल्ट एउटा इतिहास बनाएर पूर्वाञ्चलमा गरिँदैछ। यसले खेल र खेलाडीलाई भलो गर्छ भन्ने लागेको छ तपाईँलाई?
पहिला त के छ भनेपछि धेरै समयपछि यो बृहत राष्ट्रिय खेलकुद भइरहेछ, त्यो मात्रै एउटा मेरो विचारमा त्यो मात्रै एउटा राम्रो कुरा होला कि भयो भन्ने मात्रै। र अन्यथा व्यवस्थापकीय रूपमा हेर्नुहोस्, मेन त हामी हाम्रो कन्सन्ट्रेसन भनेको खेलाडीहरूमाथि हो, खेलको पर्फर्मेन्समाथि हो, खेलको पर्फर्मेन्समाथि हो। त्यो चिजलाई हेर्ने हो भने सायद जति यो उसबाट राष्ट्रिय खेलकुदबाट हाम्रो खेलाडीहरूले या कोचेसले या एडमिनिस्ट्रेटरले जुन किसिमको उसले पनि जुन किसिमको फाइदा लिन सक्थ्यो त्यो लिन सक्दैन यो हिसाबले चलायो भने।
भनेपछि सातौँ राष्ट्रिय खेलकुद खेल र खेलाडीलाई ध्यानमा राखेर गरिएन भन्दा हुन्छ?
टु सम एक्सटेन्ट हुन्छ, किन भनेपछि भएको मात्रै छ, that's all. जस्तो म अहिले आज पनि हिमालयमा पढ्दै थिएँ कि क्रिकेट फिल्डको स्थिति कस्तो छ भनेर। हो, पारस खड्काले चाहिँ एउटा जेन्टलम्यानको हैसियतले हामी अहिले गरौँ खेलौँ भनेको छ, उहाँले भन्नुभएको छ। तर मलाई के लाग्छ भनेपछि स्पोर्ट्सको यो सबै चिज त्यसै मेला मात्रै गर्ने होइन कि अन्तर्राष्ट्रिय स्तरको सोच गरेर यो सबै चिजको तयारी चाहिँ हुनुपर्छ। किनभने हाम्रो यही खेलाडीले त होले पछि गएर अन्तर्राष्ट्रिय स्तरमा खेल्ने यिनीहरू, त्यसको बेस यदि यस्तो छ भनेपछि तपाईँले त्यो बेसले अन्तर्राष्ट्रिय स्तरमा कसरी तपाईँ के भन्छ कुनै टिम प्रिपेयर गर्न सक्नुहुन्छ या कुनै इन्डिभिजुअल प्लेयर प्रिपेयर गर्न सक्नुहुन्छ। यसलागि मलाई लाग्छ यदि यस्तो किसिमकोले चलाउने हो भने राष्ट्रिय खेलकुद अहिले त एउटा चलाउन धेरै वर्षपछि चलेको चल्यो, तर यसै किसिमले राख्ने हो भने यो बेकार पैसा को नाश मात्रै हुन्छ।
जसरी तपाईँको भन्ने गर्छन्, जसो योजना आयोगका पदाधिकारीहरूले पनि भनेको हामीले सुनेका छौँ, खेलकुदमा पैसा लगानी गर्नु भनेको बालुवामा पानी हाल्नु हो भन्ने गरेका छन्। अर्थ मन्त्रालयमा तपाईँ बजेट माग्न जाँदा पनि खेलकुदको लागि बजेट भन्ने बित्तिकै उहाँहरूले त्यो भन्ने गर्नुहुन्छ। अहिले खेल पदाधिकारीहरूले जुन किसिमको रवैया देखाए त्यसबाट त उहाँहरूले भनेको कुरा सत्य रहेछ जस्तो देखियो क्या।
होइन, उहाँहरूले भनेको गलत हो। गलत किन हो भनेपछि खेलकुद कहाँ हुँदैन, एउटा कहावत छ, different country have a different ism but there is no country against sport ism. जोसुकै आए पनि स्पोर्ट्स त चाहिन्छ नि। युवालाई कहाँ लग्नुहुन्छ तपाईँ? उहाँहरूले चाहे योजना आयोगले होस् या के अरे अर्थ मन्त्रालयले त्यो नकारात्मक दृष्टिकोण त राख्नै भएन। मेन कुरा हो हाम्रो स्पोर्ट्सबाट जस्तो दिने जुन ऊ छ, के भन्छ, एउटा प्लानिङ छ, त्यो प्लानिङ प्रपर छैन। दीर्घकालीन, मध्यकालीन अनि सर्ट टर्म प्लानिङहरू राखेर र इन्टरनेसनल, किनभने वर्ल्ड कप फुटबलसँग रिलेटेड भएको हुनाले फुटबलको वर्ल्ड कपको कति अगाडि डिक्लेयर हुन्छ भन्नुहोस् त? त्यति अगाडि डिक्लेयर भएको छ। त्यो डिक्लेरेसनलाई मध्यनजर राख्दै हामीले एएफसी र फिफाको
2022 को विश्वकप फुटबल कतारमा आयोजना हुँदैछ भनेर हामीलाई अहिले थाहा छ।
अनि त्यो क्यालेन्डरलाई मध्यनजर राखेर हाम्रो यहाँको प्लानरहरूले प्लान गरेर आफ्नो नेसनल के अरे गेमलाई उ गर्न सकिँदैन। र त्यो गरेन भने उहाँहरूले अर्थ मन्त्रालयले यस्तै भन्ने छ या योजना आयोगले यस्तै भन्ने छ, होइन? तपाईँले त प्रुभ गर्नु पऱ्यो नि हामीले गरेको छु भन्ने कुरा।
त्यही त हो, यो खेल अधिकारीहरूको यो रवैयाले प्रुभ गर्छ त।
यसलागि मैले के भने जस्तो तपाईँ के अरे यहाँ चाहिँ खेलको एउटा क्यालेन्डर बन्न जरुरी छ, जसले चाहिँ जुन क्यालेन्डरले आधार चाहिँ के होस्, इन्टरनेसनल लेभलको ल्याओस्, होइन? आफ्नो क्षेत्रीय के अरे जिल्ला, क्षेत्रीय, राष्ट्रिय गरेपछि बल्ल उनीहरूले चाहिँ यो इन्टरनेसनल लेभलमा त्यो एक्सपिरियन्सको अनुभव लिन सकोस् र त्यो ड्युरेसनमा उनीहरूको ट्रेनिङ हुन सकोस्, प्रपर ट्रेनिङ भएर हरेक उसमा होस्, चाहे जिल्लामा होस्, चाहे क्षेत्रमा होस्, चाहे राष्ट्रियमा होस्। यदि तपाईँले प्रिपरेसन गर्नुभएको छैन र लगेर खेलाउनु भयो भने त त्यो कुनै मतलबै भएन नि। अहिले जस्तो तपाईँ कतिवटा के अरे ऊ सहभागी छन्, सहभागीमा सब फुटबलमा हेर्ने हो भने सबभन्दा राम्रो त विभागीय टिमलाई छ, किनभने उनीहरूको खेलाडी त जहिले पनि जम्मा भएर खेलिरहेछ उनीहरू त।
फुटबल मात्र होइन, सबै खेलमा अहिले विभागीय टिम प्रायः त्यही छ,
धेरै प्राय प्राय त्यही छ, किनभने उनीहरूको खेलाडी हो, उनीहरू जहिले पनि खेलिरहन्छ, होइन?
नियमित छ।
उनीहरूको काम त्यही हो। त्यो हिसाबले अरू क्षेत्रलाई के गर्नुहुन्छ, नेग्लेक्ट गर्नुहुन्छ, उनीहरूले स्पोर्ट्स खेल्नु पर्दैन, उनीहरू इन्ट्रेस्टेड छैनन्। त्यो सबैलाई एउटा राम्रो किसिमले तपाईँहरूले जबसम्म एउटा प्रपर प्लान गरेर क्यालेन्डर नेसनल र इन्टरनेसनल क्यालेन्डरसँग एडजस्ट गरेर बनाउनुहुन्न र त्यसलाई स्मुथली चलाउनुहुन्न, यही हालत हुन्छ। जहिले पनि हाम्रो के अरे योजना आयोग र हाम्रो अर्थ मन्त्रालयले जहिले पनि यही भन्छ, किनभने उहाँले अझ उहाँहरू हामी जस्तो डेप्थमा जानुभएको छैन स्पोर्ट्समा, होइन? र सिर्फ देख्नुहुन्छ ओलम्पिक, वर्ल्ड कप, यही चिज मात्रै देख्नुहुन्छ हाम्रो सबै ठुलो बडाहरूले या उसले हाम्रो आम जनताले। तर जो डेप्थमा गएको छ, जसले आफ्नो लाइफ खेल कोच या प्रशासकको रूपमा चाहिँ यहाँ चलाएको छ, उनीहरूलाई सोध्नुहोस् न राम्रोसँग, उनीहरूसँग अन्तर्क्रिया गराउनुहोस् न। अन्तर्क्रिया गराएर खेलको महत्त्व के हो र यसले के कस्तो गर्छ भन्ने कुरा त उहाँले देख्नुहुन्छ नि। अहिले हाम्रै अगाडि चाहिँ हुन त उनीहरू के अरे हरेक चिजमा राम्रो छ, आर्थिक रूपमा सबभन्दा सबल छन् भारत, होइन? भारतको स्ट्यान्डर्ड तपाईँ चाहे के अरे फुटबलमा भन्नुहोस्, चाहे कबड्डीमा भन्नुहोस्, चाहे हकीमा भन्नुहोस्, अहिले किन माथि आयो उ गरिरहेछ? किनभने उनीहरूले प्रो सेमी प्रो स्टाइलले चाहिँ उनीहरूले सुरु गरिसक्यो। र हाम्रो त के छ र, हामी त अमेचर भन्दा पनि तल गई गुज्रेका छौँ।
यदि यही स्थितिमा राख्ने हो भने त हाम्रो एक दुई उहरूले चाहिँ यसो इन्टरनेसनल ल्याउँदा हाम्रो सारा देश कस्तो खुसी हुन्छ भन्नुहोस् त। यदि त्यसलाई प्रपर प्लानिङमा तपाईँले ढालेर इन्टरनेसनल लेभल र नेसनल र इन्टरनेसनल लेभलको सबै त्यही मिलाएर तपाईँले गराउनु भएन, हरेक एसोसिएसनले यो गर्यो भने मेरो विचारमा चाहिँ यस्तो हामीले आक्षेप सहनु पर्दैन।
कुमारजी, जसो यो खेल अहिले सातौँ राष्ट्रिय खेलकुद पुसमा हुँदैछ, खेल र खेलाडीका दृष्टिकोणले कुनै पनि रूपमा अनुकूल छैन भनेर तपाईँहरूले पनि भनिसक्नुभयो। खेलकुद बुझेका सबैले यो कुरा मानेका पनि छन्, खेलाडीले पनि त्यो कुरा मानेका छन्, प्रशिक्षकहरूले त्यो कुरा मानेका छन्, खेल सङ्घका पदाधिकारीले त्यो कुरा मानेका छन्, खेलकुद परिषदका कर्मचारीहरूले त्यो कुरा मानेका छन्। तर कोही यो विषयमा बोल्न चाहेन, सबैजना तैचुप मैचुप गरेर किन बसे?
यो सबै जानी बुझी यो बुझ पुचाएर चाहिँ यो लम्पसारवादहरू हसबहादुरहरू जति पनि खेलकुदमा आबद्ध भएका छन् नि, विभिन्न विभागमा बस्ने चाहिँ प्रमुखहरूदेखि लिएर अब विभिन्न खेलका प्रमुख प्रशिक्षकहरूदेखि लिएर आदि इत्यादि यो राजनैतिक नियुक्ति भएर आएका व्यक्तिहरू, उहाँहरूले चाहिँ अब बुझेर नबुझेर यो सबै कुरा चाहिँ के हुन गइरहेछ भने यो मिलिजुली यो लम्पसारवाद हसबहादुर, किनभने नेतृत्व शक्ति सबै नेतृत्वको हातमा हुने र नेतृत्वको चाहिँ विरोध गर्न नसक्ने अनि सही कुरा भन्दाखेरि चाहिँ अब आफूलाई चाहिँ केही कारवाही होला भन्ने चाहिँ लम्पसारवाद यो चाहिँ ले गर्दाखेरि चाहिँ सबैजना नतमस्तक भएर चाहिँ उनीहरूको पछि लाग्ने, उनीहरूले जे गर्यो एकजना सत्तामा आएर बस्नेहरूले टेबलमा बसेर वास्तविक वस्तुस्थिति फिल्डमा गएर चाहिँ नबुझेर विभिन्न खेलहरूका चाहिँ समस्यादेखि लिएर विभिन्न खेलहरूमा चाहिँ चाहिने आवश्यकता विभिन्न भौतिक पूर्वाधार भौतिक सामानहरूदेखि लिएर विभिन्न त्यसका चाहिँ व्यवस्थापनमा हुने आदि इत्यादि अन्तर्राष्ट्रिय मापदण्डका वैज्ञानिक आधारहरूलाई व्यवस्था गरेर टेबलमा बसेर एकतर्फीले बनाएको निर्णयलाई चाहिँ नतमस्तक भएर चाहिँ मान्नेहरू नै हाबी भएको कारणले गर्दाखेरि यो सबै अहिले यो खेलकुद चाहिँ
भनेपछि यसमा खेल सङ्घका पदाधिकारीहरूको पनि खेलमा चिन्ता देखिएन, त्यसो भए प्रशिक्षकहरूको पनि देखिएन,
लथालिङ्ग भइरहेको छ। बिल्कुलै छैन, प्रशिक्षकहरूको पनि छैन। यो सबै चाहिँ के छ भने
खेलाडीहरूको बारेमा बोल्ने बुझ्ने संस्थाहरू पनि त छन्, तिनीहरू पनि किन चुप लाएर बसे त?
यो सबै उयो त्यही हो, माथिको चाहिँ कारबाहीमा परिन्छ अनि विभिन्न खाले चाहिँ अवसरहरू चाहिँ बाट वञ्चित भइन्छ। अब सत्य तथ्य कुरा गर्दाखेरि चाहिँ अब मतलब त्यो उनीहरूले चाहिँ मन पराउँदैनन् भन्ने हिसाबले प्रशिक्षकहरू त अझ जागिरको चाहिँ एउटा नुनको सोझो छ। अब आज जस्तो चाहिँ अब मैले बोलेँ भने अब म एउटा जागिरदार छु, मैले बोलेँ भने मलाई कारबाही गर्नलाई एकदम सुदूरपश्चिममा काठमाडौँको मान्छेलाई एकदम सुदूरपश्चिम सुदूर अन्नकन्टार ठाउँमा चाहिँ सरुवा गरिदिन्छ। अनि त्यो सरुवा नगरोस्, अब त्यो दुःख नपाइयोस् भनेर चाहिँ अब त्यो बरु बोल्नुभन्दा नबोल्नु, चुप लाएर नेतृत्वले जे गरेको छ त्यसैमा चाहिँ चुप
साँच्चीकै प्रशिक्षक हो भने त त्यसले सुदूरके नेपालको जुनसुकै कुनामा पठाए पनि त्यसले काम गर्थ्यो होला, जागिरे भएपछि कसरी काम गर्छ र?
काम गर्थ्यो गर्छ। तर यहाँ चाहिँ के छ भने नेपालको नेतृत्वमा चाहिँ खेलको विकास गर्नुभन्दा पनि इगो साध्ने हिसाबले चाहिँ अहिलेसम्मको संस्कार त्यसरी देखियो कि जस्तो नेपाल अब जस्तो खेलकुदमा चाहिँ विभिन्न किसिमका सहुलियतहरू जुनसुकै ठाउँमा गए पनि त्यहाँ सुविधा सम्पन्न हुनुपर्यो, त्यहाँको चाहिँ भौतिक पूर्वाधारदेखि लिएर त्यहाँको बस्ने खाने विभिन्न कर्मचारीहरू पुगेपछि अब अन्य चाहिँ हाम्रो चाहिँ अब खेलकुद भनेको त एउटा राष्ट्रको चाहिँ प्रमुख गहना हो नि। अब एउटा कर्मचारी जिल्लामा गयो भने उसको केही पनि सुविधा दिँदैन। कतिपय परिषदले के गर्छ भने आर्थिक व्यवहार नपर्ने गरी भनेर चाहिँ खटाइदिन्छ। हेर्नुहोस् है, वास्तविकता हुनुपर्ने उसलाई सबै कुराले सर्वसम्पन्न सुविधा दिएर खेलाडीलाई चाहिँ चाहिने चाहिँ भौतिक चाहिँ सामग्रीहरू पूर्वाधारहरू सबै सम्पन्न भएको ठाउँ छ भने जो जहाँ पनि गएर जहाँ पनि सिकाउनु, अझ सुदूर पूर्व सुदूर पश्चिम अन्नकन्टा ठाउँहरूमा अझ प्रतिभावान खेलाडीहरू उनीहरूको चाहिँ क्षमतावान खेलाडीहरू चाहिँ बढी चाहिँ त्यहाँ भेटिन सकिन्छ। त्यस्तो चाहिँ गर्ने एउटा रिसर्च सेन्टर पनि छैन हामीहरूको, कुनै पनि केही पनि छैन। अब हाम्रो त यहाँ के छ भन्दा सबै कुरो चाहिँ केन्द्रमै चाहिँ जम्मा हुने, केन्द्रमै गर्ने, केन्द्रमा बसेर निर्णय गर्ने, विभिन्न जिल्ला अन्दरा कुन्दराको चाहिँ ठाउँहरूको चाहिँ वस्तुस्थिति थाहा नपाइकन यहाँ चाहिँ सबै चाहिँ भागभन्डाको राजनीति छ। हेर्नुहोस् यहाँ कुनै व्यवस्था छैन।
कपिलजी, जसो कुमारजीले भनेको कुरामा आधार मानियो भने जिल्ला छनौट अब एउटा त तपाईँको जसरी पनि गर्ने भन्ने खालको एउटा सिस्टम र अब जिल्ला छनौट भयो, जिल्ला छनौट भइसकेपछि तपाईँको मन्त्रालय र राष्ट्रिय खेलकुद परिषदको बिचमा कुरा मिलेन, उहाँहरूले क्षेत्रीय छनौट स्थगित गर्नुभयो। क्षेत्रीय छनौट स्थगित गर्नुभयो, फेरि केही दिनपछि उहाँहरूको बिचमा कुरा मिल्यो, फेरि त्यसपछि क्षेत्रीय छनौट सुरु भयो भनेर गर्नुभयो। भन्दाखेरि कुनै पनि रूपमा खेलाडीको पर्फर्मेन्स के हो, कस्तो हो, पर्फर्मेन्सको लेभल के हो, कति दिनको ग्याप चाहिन्छ भन्ने कुरालाई कुनै पनि रूपमा आधार मानिएको देखिँदै देखिएन। यस्तो हुँदाखेरि पनि खेलाडीहरूको संस्थाहरू अथवा प्रशिक्षकहरू यसरी मौन बस्नु र यसरी प्रतियोगिता गरेर हुँदैन, बरु योभन्दा नगरौँ भनेर किन बोल्न सक्दैनन्?
होइन, समस्या त अब परिषदमा त्यही हो, सदस्य चाहिँ वान वन पावरफुल, त्यो जमाना पञ्चायतकालदेखि नै छ अहिलेसम्म होइन। त्यस कारण अहिले उहाँ एउटा मात्रै पावरफुल, कुनै नियम कानुन त्यस्तो धेरै केही छैन। त्यसले गर्दाखेरि कर्मचारीहरू मजबुर छन्, अलिकति मात्रै बोल्ने बित्तिकै उहाँहरूको सरुवा या हाकिम छ भने उहाँबाट निकालिने, त्यस्तो इमिडिएट डिसिजन गर्नु सक्ने कुनै कानुन यो कारण यो कारण भन्ने नै छैन। त्यसले गर्दाखेरि हाम्रो खेलकुद परिषदको कर्मचारीहरू, म पनि त्यहीँ थिएँ, अनि त्यो बोल्नुलाई प्रब्लम छ, जो बोल्यो ऊ सिद्धियो। त्यसले गर्दाखेरि उनीहरू मजबुरी भएको कारण हो। नभए मलाई लाग्छ मोस्टली कोचेसहरू अरू कर्मचारी भनौँ, उनीहरू यो अहिलेको प्रतियोगिताप्रति चाहिँ उनीहरू सन्तुष्ट छैन।
जस्तो कर्मचारीको कुरा, ल कोच प्रशिक्षकहरू त राष्ट्रिय खेलकुद परिषदका कर्मचारी भए र अन्य कर्मचारीहरू पनि राष्ट्रिय खेलकुद परिषदले केही कारवाही गर्ला भन्ने डरले नबोल्नु स्वाभाविक हो, उनीहरूलाई केही डर होला, त्यो गरेनन् होला। तर खेल सङ्घहरू त बोल्न सक्नुपर्ने हो नि,
सङ्घ पनि त परिषदकै अन्तर्गतमा छ नि,
होइन? तपाईँको जस्तो खेलाडीहरूको संस्थाहरू बोल्न, राष्ट्रिय तथा अन्तर्राष्ट्रिय खेलाडी सङ्घ भन्ने संस्था हामी खेलाडीको हकहितका लागि भनेर बोलिरहनु भएको छ, खोइ त त्यो संस्थाहरू बोलिरहेका छैन
होइन? सबै तपाईँ नाम लिनु जति भएको छ नि त्यो परिषदकै अन्तर्गतमा छ। तपाईँ सङ्घहरू परिषदले वास्ता गरेर सङ्घ केही पनि छैन नेपालमा, सबै परिषदले सहयोग गर्ने, कोचेस परिषदको, खेल्ने ठाउँहरू सबै प्रशिक्षकको, अनि कहीँ जानु पऱ्यो के गर्नु पऱ्यो पैसा दिने परिषदकै, अनि परिषदको विरोध कसरी गर्ने?
परिषदले,
कि ऊ अलग्गै भइदिएको भए होइन? जस्तै फुटबलले गर्छ अलिकति परिषदको कुरालाई ऊ गर्दैनन्, अझ क्रिकेटले गर्छन्, किन उनीहरू इन्टरनेसनल सहयोग छ, त्यही कारण उनीहरूलाई परिषदसँग त्यति, त्यही पनि उनीहरूलाई पनि परिषदकै कोचेसहरू परिषदकै त्यो भेन्यूहरू चाहिन्छ, त्यसले गर्दा अलिकति उनीहरू पनि एट्याचमेन्ट छ। न अरू सङ्घहरू त mostly 100% depend on the National Sport Council, उनीहरू बिना उहाँहरू चल्नै सक्नुहुन्न। त्यहाँदेखि कसरी बोल्ने, सबैलाई समस्या त्यही हो नि होइन। अर्को कुरा तपाईँले भनेको जिल्लाको तपाईँको क्षेत्र भन्नुभयो नि, ल जिल्लामा सिलेक्सन भयो, पोस्टपोन भयो गेम, ठिक छ, 2 महिना 3 महिना 4 महिना, तर त्यो ट्रेनिङ त रोकिनु नपर्ने हो हामीले। क्षेत्र जहिले होस्, किन हामीसँग प्रशिक्षक छ, हामीसँग म्यान पावर छ, हामीसँग प्रब्लम छैन के भने त्यो ट्रेनिङ किन रोकियो? अनि जब क्षेत्रीय हुने बेला हो फेरि ट्रेनिङ सुरु हुन्छ। हाम्रो यो सिस्टम चाहिँ तपाईँलाई थाहा छ, हामी सदस्य हुँदा अब उहाँलाई त सबैले विरोध गर्छ। हामीले भर्खर अब पनि सँगै हुनुहुन्थ्यो, हामीले 82मा जब हामी यहाँ आयौँ कोर्स सकेर, एउटा हातमा एपोइन्टमेन्ट लेटर, एउटा हातमा हामीलाई जिल्लामा जाने थियो। हामी वर्षको 8-9 महिना जिल्लामै हुन्थ्यौँ ट्रेनिङमा, त्यसरी ट्रेनिङ चलिरहेको थियो देशभरि। अनि त्यो बेला तपाईँको मिलायो भने धेरै अरू राजनीतिक कुरामा उहाँको विरोध थियो, तर ट्रेनिङको बेला बारेमा उहाँको सबले सपोर्टै गराएको थियो। किनभने 14 अञ्चल प्रत्येक जिल्लामा ट्रेनिङ हुन्थ्यो, कोचहरू पुरै घुमिरहेको थियो, हामीसँग थोरै कोच थियो त्यो बेला एकदम, तर ट्रेनिङ हामी 2 महिना एक ठाउँमा, 2 महिना एक ठाउँमा, 3 महिना हुन्थ्यो।
तर घुम्थे उनीहरू।
त्यो बेला खेलाडी पनि प्रोडक्सन धेरै भएको थियो होइन। अब अहिले भन्नुहोस् न, तपाईँको सातौँ राष्ट्रिय हुनु क्षेत्रीय हुने अब हुने भयो भनेपछि ट्रेनिङ हुने किन? हामीसँग कर्मचारी छन्, हामीसँग कोचेसहरू छन्, रोकिनुपर्ने किन? किन त्यो एनाउन्समेन्ट हुनुपर्ने
युजली जिल्ला छनौट सकिसके पछाडि जिल्ला छनौटको कति ग्यापमा क्षेत्रीय छनौट हुनुपर्छ? युजली हाम्रो हुनुपर्ने सामान्य प्र्याक्टिस
होइन? अब ग्याप त लामै चाहिन्छ होइन, मिनिमम 1-2 महिना मिनिमम चाहियो नि खास भन्ने हो भने त।
क्षेत्रीय छनौट पछाडि राष्ट्रिय गेमसम्म सब एक हप्तामा।
अब क्षेत्रीय भन्नु एक हप्ताको दिएको छ जम्मा, अनि एक हप्ताले अझ स्पेसल इन्डिभिजुअल गेममा फरक पर्दैन, किन ऊ जो खेल्यो ऊ एक्लै हो होइन, उसले जिल्ला खेले पनि त्यही मान्छे हो, क्षेत्र खेल्ने उही हो, त्यहाँ लोकल टुर्नामेन्ट खेल्ने उही हो। तर टिम गेम भनेको त डिफ्रेन्ट जिल्लाबाट आएर मिल्नुपर्छ, टिम कम्बिनेसन बनाउनुपर्छ, उसलाई त धेरै अन्डरस्ट्यान्डिङ चाहिन्छ, कोचलाई पनि गाह्रो हुन्छ, कसलाई कहाँ खेलाउनु थाहा हुन्न। तपाईँ एक हप्तामा के तयार गर्नुहुन्छ? फिजिकली राम्रो भएको हुन्न, त्यो प्रिपेयर गर्नु पऱ्यो। यो त ठुलो टुर्नामेन्ट हो नि तपाईँको, यो टुर्नामेन्ट त सबभन्दा ठुलो टुर्नामेन्ट, त्यहाँ सिलेक्सन पनि हुन्छ। अब यसमा सिलेक्सन हुँदैछ, नेसनल सिलेक्सन, सबैलाई इच्छा हुन्छ नेसनल टिममा जाउँ भन्ने कुरा। अनि त्यो बिचरा नयाँ आउने खेलाडी, पुरानो खेलाडी त मोस्टली उसँग टेक्निकली नोहाउ सबै भएको मान्छे हुन्छ, तर नयाँ आएको खेलाडीलाई कसरी तयार गर्ने? इन्डिभिजुअल खेल्न फरक पर्दैन भन्दैछु म, इन्डिभिजुअल उसले त खेलिरहेको हुन्छ, तर टिम गेममा आउने खेलाडीहरू जो नयाँ खेलाडीहरू छन् उनीहरूले कसरी खेल्ने भने, कसरी हप्ता दिनमा उसले तयारी गर्ने, यो कुरा त तपाईँको टेक्निकल जान्ने थाहा पाएको मान्छे सबैलाई थाहा छ यो कुरा। हप्ता दिनमा त कसैलाई केही पनि हुन्न, हरेक चिजको एउटा समय हुन्छ। तपाईँ बच्चा जन्मन 9 महिना लाग्छ, तपाईँ जति हतार गर्नुहोस् न। हामीलाई एकपल्ट एउटा कथा सुनाइदिन्छु। हामी 1978 को बेलामा हाम्रो जापानिज यो त गुरु हुनुहुन्थ्यो, जानुभएको थियो उहाँ। नेपाल टिम, अब नेपाल त धेरै कम छ, जापानसँग हार्यो गेम। अब जापानको प्रिपेरेसन र हाम्रो प्रिपेरेसन धेरै फरक छ। अनि जापानिज गुरुलाई सोधेको थियो होला कि हाम्रो टिम किन हार्यो जापानसँग भनेर। अनि जापानिज गुरुले जवाब के दिनुभयो, तपाईँलाई म 50 जना केटी दिन्छु, तपाईँले 4 महिनामा बच्चा जन्माएर देखाइदिनुहोस् भनेर। हरेकको समय हुन्छ नि, होइन र? तपाईँको त्यो सर्ट समयमा हामी 1 महिना ट्रेनिङ गरेर एसियन गेममा 1978 को एसियन गेममा जापानसँग हार्यो भनेर हाम्रो अफिसियलहरू उ गर्छ। त्यो मेन्टालिटी छ हाम्रो अहिले पनि। हार्यो भने किन हार्यो, अनि तर यो किन भएन, प्रिपेरेसन किन भएन, उनीहरूले त्यो देशले कति प्रिपेरेसन गरेको थियो भन्ने कुरा हामीलाई मतलब छैन, हामी किन हार्यौँ। अहिले हेर्नुहोस् नेपालमा स्पोर्ट्सको कति पपुलारिटी छ। अस्ति फुटबल जित्दा हेर्नुहोस् त कति छ मान्छेहरू, कति त्यो प्रति लागिसक्यो अरू स्पोर्ट्सप्रति। तर हाम्रो जो पदाधिकारी छन् त्यो प्रति जसकोमा जिम्मा छ, मेरो काम चाहिँ खेलकुद डेभलप गर्ने, यो सङ्घमा जिम्मा मेरो, यो खेलकुद डेभलप गर्ने, उहाँलाई त्यो चिज मतलब छैन। त्यही कारण त्यो चेन्ज आउनु पऱ्यो मेन्टालिटीमा कि यो हामीले गर्नुपर्ने। तपाईँको अहिले भन्नुभयो सङ्घलाई जिम्मा दिनुपर्छ, परिषदले सबै समेटेर काम छैन। सङ्घको माया कसलाई हुन्छ त? भलिबल, म भलिबलको मान्छे, उसो उहाँ फुटबल, सबलाई आफ्नो खेलको माया हुन्छ। मलाई भलिबल जिम्मा, म भलिबल डेभलप गर्छु नि, मलाई सबै जिम्मा दियो, म कसरी डेभलप गर्ने? परिषदले एक्ज्याक्टली त्यो गरेर बसिरहेको छ।
जस्तो कपिलजीले भनेको कुरामा मलाई भीमजीलाई सोध्न मन लाग्यो, जस्तो तपाईँ तालिम तथा प्रशिक्षण विभागलाई त यो कुरा त थाहा हुन्छ नि, राष्ट्रिय खेलकुद परिषदमा स्थायी रूपमा तालिम र प्रशिक्षणको विषयमा सबै कुरा थाहा हुने निकाय त त्यही हो नि, तालिम तथा प्रशिक्षण विभाग हो नि त। त्यहाँ बस्ने पदाधिकारी, त्यो बस्ने निकायलाई के यो विषयमा थाहा छैन? जिल्ला छनौट भइसकेपछि यति समयको ग्याप हुनुपर्छ, क्षेत्रीय छनौट पछाडि यति दिनको ग्याप हुनुपर्छ, त्यसपछि मात्र नेसनल गेममा जानुपर्छ, इन्जुरीको चान्सेस हुनसक्छ, जाडो महिनामा खेल्दाखेरि पर्फर्मेन्स यस्तो हुनसक्छ। त्यो त सबै कुराको तय गर्ने निकाय त हो नि त, होइन?
हो, एक्ज्याक्टली।
त्यो निकायले दिएको कि त त्यो निकायमा एकदम चाहिँ अपरिपक्व र एकदम यो ज्ञान नभएका मान्छेहरू छन् भन्नु पर्यो, होइन भनेदेखि त्यो निकायलाई ले यो सारा कुराहरूलाई इग्नोर गर्यो भन्नु पर्यो। के हो खास कुरा चाहिँ?
होइन, त्यहाँ नभएका होइन, अहिले जुन के अरे राम्रो माथि पोस्ट लिएर बस्नुभएको छ उहाँहरू सबैले के अरे एनएस डिप्लोमा गरेर आउनुभएको, प्लानिङको विषयमा सबै कुरा थाहा छ। मेन कुरा स्टेबिलिटीको कुरा आयो, चाहे त्यो राष्ट्रको स्टेबिलिटी भन्नुहोस् या राजनैतिक स्टेबिलिटी भन्नुहोस्, जे भन्नुहोस् होइन। किन भनेपछि तपाईँसँग गोजीमा पैसा पनि हुनु पर्यो एक, दोस्रो त्यो स्टेबिलिटीले डिस्टर्ब नभएको हुनु पर्यो होइन। त्यो सबैलाई गर्दाखेरि त्यो किसिमले जुन हामीसँग तपाईँले भन्नुभएको प्लानहरू छ नि, त्यो त गर्नै पर्छ, नगरेर त हुँदै हुँदैन। र अहिले जुन उहाँ बस्नुभएको छ उहाँहरू सबैलाई थाहा छ यो कुरा, त उहाँलाई के मजबुरी थियो त्यो मलाई थाहा छैन, किनभने मेरो उहाँहरूसँग त कुरा हुँदैन होइन। तर उहाँहरूलाई यो नलेज थाहा छ, यो थाहा छ कि यति ड्युरेसनको हामीलाई प्रिपरेसन पिरियड चाहिन्छ, यति ड्युरेसनको उसमा बल्ल कम्पिटिसन गर्ने, यो गर्ने ऊ गर्ने, सबै उहाँलाई थाहा छ। किनभने टेक्निकल ऊ त यहाँ हो नि, अब उतातिरको प्रशासनिक ऊ चाहिँ या राजनैतिक ऊ चाहिँ भिन्दै हो। यसलागि उहाँहरूले पनि टेक्निकल कुरामा चाहिँ जबरजस्ती गर्नु केही पनि हुँदैन। जस्तो चाहिँ सिम्पली अहिले मैले भन्दाखेरि आजकै न्युजमा जब मैले क्रिकेटको ग्राउन्डको विषयमा हेरेँ या फुटबलको के अरे क्रिकेटको केटीहरू विभिन्न ड्रेस लगाएर ओर्लिएको हेरेँ, त्यो सबै चिज सम्बन्धित निकाय अहिलेको हिसाबमा एसोसिएसनले त रेफ्रीदेखि लिएर ग्राउन्ड हरेक टुर्नामेन्ट गरिरहेको छ नि त। उनीहरूलाई थाहा छ इन्टरनेसनल या नेसनल लेभलमा हामी के के गराउन सक्ने हो, त्यो सबै गराउनुको निम्ति उनीहरू आउनु पऱ्यो नि। एसोसिएसनलाई इन्भल्भ गर्नुहोस् न कि यहीँ बसेको सबै प्रशासनिक कर्मचारीले यसो गयो भइहाल्छ नि भन्ने कुरा चाहिँ यदि राख्नुभयो भने तपाईँले
यो अहिले भइरहेको अव्यवस्था कर्मचारीहरूको, राष्ट्रिय खेलकुद परिषदका कर्मचारीहरूको कारणले हो वा राजनीतिक तहको कारणले हो?
होइन माथि राजनीतिक तहमा एक त बुझ्ने मान्छे हुनु पर्यो होइन? या उसले यदि टेक्निकल कुरा बुझ्दैन भने टेक्निसियनहरू यहाँ छन् जुन तयार बसेका छन्, होइन, जसलाई थाहा छ कि ग्राउन्डमा के चाहिन्छ, ग्राउन्ड कस्तो हुनुपर्छ या फल्ना चिज कस्तो हुन्छ या त्यो ड्युरेसन कति हुनुपर्छ प्रिपेरेसनको, त्यो त थाहा छ नि। त्यो जानकारी त उहाँहरूले लिनु पऱ्यो नि त, कि के अरे तुरन्तै ल अब गरिदिने यहाँबाट भनेर त्यसरी जङबहादुर स्टाइलले चल्यो भने त हुँदैन, स्पोर्ट्स त्यसरी हुँदैन।
किन यसरी बलजफ्ती गरिन्छ? किन भइरहेछ यो बलजफ्ती?
अब मैले भने धेरै वर्षको उसपछि सबैलाई चाहिँ एउटा के भयो भनेपछि खेल बृहत राष्ट्रिय खेलकुद गर्ने भनेर
यसरी बलजफ्ती गरेर एउटा इतिहास मात्र कायम गर्नको लागि खेल गर्नुको औचित्य छ?
छैन, केही पनि छैन, केही पनि छैन, केही हुनै पर्दैन। हेर्नुहोस्, अब मलाई यति भनिदिनुहोस् अहिले कि यो जस्तो अहिले जुन के अरे यो राष्ट्रिय खेलकुद भयो, विभिन्न खेल या इन्डिभिजुअलको त छ, ओके, हामीसँग यो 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 फर्स्ट सेकेन्ड थर्ड भयो या त्यो हिसाबले चाहिँ तपाईँले इन्टरनेसनल लेभलमा त्यसलाई ऱ्याङ्किङमा राख्नु होला, या टिम गेमलाई के गर्नुहुन्छ तपाईँ? टिम गेमको त्यो होइन हार होला, तर त्यसले त टिम बन्दैन नि।
टिम गेममा जित हार त होला भन्दैन।
टिम बन्ने त नेसनल टिम बन्नको निम्ति त बेस्ट प्लेयरहरू ल्याउनु पऱ्यो नि। त्यसको त्यहाँ सिलेक्सन हुँदैछ कि छैन, इभ्यालुएसन हुँदैछ कि छैन सबै इन्डिभिजुअल प्लेयरहरूको, टिम गेमको इन्डिभिजुअल प्लेयरहरूको त्यो सबैको रेकर्ड राखेर अनि चाहिँ तपाईँले पछि नेसनल या इन्टरनेसनल लेभलमा जुन टुर्नामेन्टहरू पार्टिसिपेट गर्नु छ त्यहाँ त तपाईँले इन गराउनुपर्छ। त्यो सबै चिज छ कि छैन त एसोसिएसनको तर्फबाट? म राष्ट्रिय खेलकुद परिषदको कुरा गर्दैन, त्यहाँ त इन्भल्भ हुने त एसोसिएसनहरू हो नि त। त्यो इन्भल्भमेन्ट एसोसिएसनलाई उहिलेबाट हुनुपर्छ। र जस्तो चाहिँ तपाईँले भन्नुभयो कि राष्ट्रिय खेलकुद परिषदमा जुन टेक्निकल तालिम तथा प्रशिक्षण विभाग छ, उनीहरूको उसले पनि यो सबै चिज उहाँ जानकारहरू छन्, उनीहरूले पनि त्यो दिनु पर्यो। उसले दिन भने दिन के अरे हो दिन हो रात हो रात हो भनेर भएन कि एउटा प्रपर साइन्टिफिक रिजन दिएर these are the reason जसले गर्दा तपाईँहरूले चाहिँ यति ड्युरेसन राख्नुपर्छ, यो दिनुपर्छ। यदि तपाईँसँग यहाँ अरू कुनै डिस्टर्बेन्स छैन भने, अरू कुनै मजबुरी छैन भने चाहिँ, मजबुरीमा यसरी बनायो भने त त्यो एउटा मेला हो, that's all.
Kumarji, किन बलजफ्ती गरिन्छ यसरी प्रतियोगिताहरू? जस्तो अहिले पनि समय कम छ, भ्याइँदैन, जसरी पनि गर्नुपर्छ भन्ने खालको अभिव्यक्ति मन्त्रीको पनि आयो, सचिवको पनि आयो, सदस्य सचिवको पनि आयो, अन्य पदाधिकारीहरूको पनि आयो भन्दाखेरि यो किन यस्तो बलजफ्ती यस्ता प्रतियोगिताहरू आयोजना गर्ने गरिन्छ? खेल र खेलाडीलाई व्यवस्था गरेर पनि किन बलजफ्ती गर्ने गरिन्छ? तपाईँलाई के लाग्छ?
यो सबै के हो भने मेरो विचारमा चाहिँ यो सस्तो लोकप्रियता कमाउने अनि खेलकुद बुझ्दै नबुझेकाहरू सत्तामा आएर खेलकुद बुझेकाहरूलाई चाहिँ लम्पसारवाद बनाएर यो जम्मै चाहिँ भागबन्डाको राजनीति हो है। अब अन्तर्राष्ट्रिय कहाँ पुगिसक्यो आज खेलकुदमा, छिमेकी भारत आज कहाँ कुन स्थानमा छ होइन, नेपाल यो स्थितिमा छ। अस्ति भर्खर सिद्धेको चाहिँ 12औँ साफ गेममा छैटौँ स्थानमा पुग्यो, हिजो 8औँ साफमा दोस्रो स्थानमा भएको चाहिँ नेपाल घट्दै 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 गएर अहिले छैटौँ स्थानमा पुग्यो। एसियन गेममा त अब कहाँ हो कहाँ हो पत्तै छैन, अब ओलम्पिकको त अब हाम्रो अब अहिले के टार्गेट होला र होइन। यो सबै सत्तामा आउने बुझ्दै नबुझेकाहरू खेलकुदको सत्तामा आउने र बुझेकाहरूलाई चाहिँ हसबहादुर बनाउने, उनीहरूको एउटा चाहिँ यो सस्तो लोकप्रियता कमाएर जसरी पनि काम गरे जस्तो गर्ने, नयाँ जोगीले खरानी घसेर जसरी चाहिँ उसले अलग निरञ्जन भनेर चाहिँ एउटा उ गर्छ नि, एउटा ढोङ्गी ताल, यो सबै यो अब तपाईँको ग्राउन्ड लेभलमा केही पनि छैन, खेलाडीलाई कुनै सुविधा छैन, यहाँ अन्तर्राष्ट्रिय मापदण्डको कुनै भौतिक पूर्वाधार छैन, कुनै चाहिँ खेल सामग्री छैन, अन्तर्राष्ट्रिय स्तरमा चाहिँ अब क्वालिटी सेमिनारहरू हुन्छ, कोचेस सेमिनार, तपाईँको रेफ्री सेमिनारहरू हुन्छ। त्यो ठाउँमा चाहिँ यहाँको चाहिँ टेक्निसियन अग्रजहरूलाई चाहिँ त्यहाँ पार्टिसिपेट गराउनु पर्यो। त्यो गराउने उसमा कार्यक्रममा चाहिँ परिषदको कुनै त्यो चासो छैन। बलजफ्ती एसोसिएसन थ्रोबाट जानु पर्यो भने स्वीकृति दिँदैन, बजेट दिँदैन, मान्छेहरू व्यक्तिगत रूपले जानुपर्छ। जो म आफै कतिचोटि आफ्नो व्यक्तिगत पैसा हालेर म गएको छु, व्यक्तिगत पैसा हालेर जाँदाखेरि पनि त्यसको फर्केर आउँदा कुनै इज्जत दिँदैन। र अनि यहाँ खेलाडीहरूलाई चाहिँ यो बलजफ्ती चाहिँ राष्ट्रका गहना हो भन्छ, कुनै चाहिँ लगानी छैन, कुनै यसको चाहिँ कुनै अब फ्युचर छैन यिनीहरूको।
खेलाडीहरूको जीवन बिमादेखि लिएर आदि इत्यादि यिनीहरूको चाहिँ भविष्य कुनै सुनिश्चित छैन। यो व्यवसायीकरण भन्ने खेलकुद अहिले खेलकुद कुनै पनि खेलमा व्यवसायीकरणै छैन। यो एमेचर टाइपको भइरहेछ। एनी how कार्यक्रम गराउने अनि मिलिजुली आएका बजेटहरू बाँडीचुँडी खाने, टाकटुक गर्ने, बस दुनियाँलाई देखा गरेँ भन्ने देखाउने।
यो हाम्रो खेलकुदमा कपिलजी, यो परम्परागत ट्रेडिसनल स्पोर्ट्स, मलाई चाहिँ यो नेपाली खेलकुदलाई ट्रेडिसनल स्पोर्ट्स भन्न मन लाग्छ के।
हजुर
मैले त्यो भने भने सत्य हुन्छ?
एकदम सत्य हो। हामी कुनै चेन्जै आएको छैनौँ।
यो कुनै हामी मोडर्न स्पोर्ट्स
तपाईँको इन्टरभ्यूमा पहिला भनेको थिएँ मैले, म खेल्दाखेरिको बेलादेखिको सिलेक्सन क्राइटेरिया सिस्टम अहिले पनि त्यही।
र अहिलेको सेलेक्सन
तपाईँले अहिले भन्नुहोस् न, अहिलेको यो नेसनल गेममा सिलेक्सनको मलाई लाग्छ कति सङ्घलाई थाहै छैन, परिषदले आफै गरिदियो होला,
मैले दुई चारवटा सङ्घको पदाधिकारीहरूसँग कुरा गर्दाखेरि उहाँले भन्नुहुन्थ्यो हामीलाई यो विषयमा थाहा छैन भन्दै।
थाहा छैन होला। अब मैले एक्ज्याक्टली त्यही भने नि, थाहा छैन होला। एउटा दुइटा सङ्घ जो परिषद नजिक छ उनीहरूले आफै गर्ला, नत्र मोस्टली सङ्घलाई यो अहिले यो त गर्नु सिलेक्सन गर्नुपर्ने हो नि, एक्सपर्टहरू हुनु पऱ्यो नि त्यहाँ सिलेक्सन गर्नलाई पनि छैन होला, परिषदले आफूले गरिदियो होला, होइन गरिदियो होला। त्यही कारण त्यो त दिनुपर्ने सङ्घलाई हो। मैले भने सेलेक्सन क्राइटेरिया भने पहिलादेखिको अहिलेसम्म इन्टरनेसनलमा जहाँ पनि गेममा इन्डिभिजुअल गेमको आफ्नो छ, जो जित्छ उसले जाने, तर टिम गेममा जो कोच छ हेड कोच उसले गर्ने हो सिलेक्सन। तर हामी कहाँ यहाँ कमिटी बन्छ, एउटा ठुलो कमिटी बन्छ, त्यसमा डक्टर पनि हुन्छ, कर्मचारी अफिसको के अरे परिषदको कर्मचारी रहन्छन् होइन, सम्बन्धित कोच पनि रहन्छन्, सङ्घका पदाधिकारी। किन सबैजना चाहिन्छ भने उनीहरूले किन गर्नुपर्ने सिलेक्सन? हामी अहिले पनि भनौँ न, म खेल्दाखेरिको कुरा भन्दा भने यो तपाईँ 40 वर्ष अगाडिको कुरा, हामी अहिले पनि त्यही सिस्टममा छौँ, किन चेन्ज हुन्न भने सबै पढेर आएछन्, सबै देखेर आएछन्, खेलका पदाधिकारीहरू जुन छन् विदेशमा संसार घुमेर आएछन्, उहाँहरू पत्र पत्रिका पढ्नुहुन्छन् होइन, कोचले बोलेको कुराहरू सबले पढायो होला नि, पढेको लेख्या होला नि, त्यहाँ उसले खेलाडी छानेको, राम्रो खेलाडी निकालेको सबै पढायो होला नि, सबले देखाएको छ। तर गर्नु चाहने किन हो नि, किन उहाँहरूलाई चाहिँ त्यो सिलेक्सन चाहिँ उहाँहरूको अन्डरमा हुनु पऱ्यो। त्यसमा त केही होला, त्यसरी केही कारण होला, नभए कोचको जिम्मा कोचले ट्रेनिङ गराउनु पर्ने, कोचले रिजल्ट दिनुपर्ने, हार्यो भने पनि कोचको जिम्मेवारी, जित्यो भने छैन, फेरि जित्यो भने छैन, जित्यो भने कोचको लागि कुनै छैन, खेलाडीलाई मात्रै आउँछ क्रेडिट, हार्यो भने कोचको लागि जिम्मा छ, यो कोचले गर्दा हार्यो भने कोच हुन्छ। जित्दा पनि दिनु पऱ्यो, हार्दा पनि दिनु पऱ्यो, सिलेक्सन उसलाई जिम्मा दिनु पऱ्यो, तेरो जिम्मा। जित्यो भने कन्टिन्यू, हार्यो भने किक आउट कोच। इन्टरनेसनल त्यही हो नि, सबले बुझेको छ नि। तर हामी भनौँ 40 वर्ष अगाडि म खेलाडी हुँदादेखिको, अझ म खेलाडी हुँदा अगाडिको थाहा छैन, त्यो पनि त्यही होला होइन। त्यो बेलादेखिको अहिलेसम्म, हाल अहिलेको दिनसम्म, आजको दिनसम्म, भोलि के गर्ला थाहा छैन, आजको दिनसम्म त्यही छ। अनि तपाईँको हामी त धेरै लामो जाँदैनौँ, हामी इन्टरनेसनलमा त world cup to world cup, Olympic to Olympic खेलाडी तयार हुन्छ, कोचलाई जिम्मा दिएको हुन्छ, हामी त्यसमा जान सक्दैनौँ होला, तर साफ टु साफ त दिनु सक्छौँ नि। मैले बारम्बार त्यो कोचलाई जिम्मा किन दिइन्न, एक कोच एनाउन्समेन्ट किन हुन्न? तपाईँको साफ गेम अस्तिको 12 साफ गेममा एक भलिबलको एक महिना अगाडि पनि कोच सिलेक्सन भएन, खेलाडी सिलेक्सन भएर ट्रेनिङ गर्दैछन् आफै, खेलाडी कोच निकाले बेला कहिले को राख्ने कहिले को, कसरी चल्छ भने यो कोच पछि ल्याउने भने सिस्टम हो भने कोचले कोच पहिला सिलेक्सन गरेर खेलाडी छान्नुपर्ने,
अनि त्यस पछाडि खेलाडीको कुरा आउँछ।
खेलाडी कुरा हो त्यो, को ल्याउने खेलाडी भनेर होइन। यहाँ होइन, म खेलाडीको ट्रेनिङ गरेर सुरु भइसक्यो, यो भर्खर 12 साफको गेमको। तपाईँलाई अस्ति मैले बनाएको थिएँ, म नेसनल टिमको हेड कोच, मलाई चिठी दिइसक्यो सङ्घले, छनौट अरूले गर्दैछ, म कुनै कमिटीमा छैन, मैले गर्ने।
छानेर आएको खेलाडीलाई तपाईँले सिकाउनुहोस् भन।
अब भन्नुहोस् न, अब त्यो परम्परा भन्ने कि के भन्ने त्यसलाई?
यो एकदमै एकदमै एकदमै
अब संसार कहाँ पुगिसक्यो। अब हामी अहिले पनि उहाँहरूले दिने खेलाडीलाई हामीले सिलेक्सन गर्नुपर्ने, हार्यो भने, गलत भयो भने, टिम डाउन भयो भने कोचलाई जिम्मा छ होइन। तर जित्यो भने छैन। फेरि तपाईँले अझै हेर्नुहोस्, जब जब टिमले मेडल लिएर आएको हुन्छ, कोचले खेलाडीले पाउने पुरस्कार र कोचले पाउनेमा डिफ्रेन्स। बनाउने कसले भने, खेलाडी बनाउँछ कसले भने? तपाईँको मैले भनौँ न, मैले बनाएको खेलाडीमा जो हिजो केही पनि थिएनै थिएन, जिरोमा भएको खेलाडी नेसनल टिमबाट मेडल ल्याएको छ, म आफैले गरेर। अनि मै कोचलाई चाहिँ त्यो खेलाडी मेडलमा उसले चाहिँ पाउने, ऊ जिरोबाट ऊ नेसनल प्लेयर भयो, मैले नगरेको नआउने होइन त। एक्जाम्पल दिएको मैले मेरो भनेर, सबै कोचले त्यही गर्ने हो, त्यो त नगरेको त आउँथेन नि।
कोचहरूको यो पीडा छ।
यो त भने न एउटा निस्केको छ, मैले फेसबुकमा राखेको थिएँ, मेहनत ठुलो माछा गर्ने बेलामा, निकाल्ने बेलामा एचिभमेन्ट सानो माछा कोचलाई। अहिले नेपालको त्यो एउटा त्यो अहिले पनि त्यही छ परम्परा। तपाईँ परम्परा त्यो अहिलेको परम्परा होइन कि त्यो हामी 40 वर्ष अगाडि, 50 वर्ष अगाडिको परम्परालाई हामी अहिलेसम्म लागु गऱ्यौँ। अनि हामी मोडर्नको कुरा गर्छौँ, मोडर्न स्पोर्ट्स गर्नु पऱ्यो, एकदम साइन्टिफिक गर्नु पऱ्यो, यो गर्नु पऱ्यो भन्छौँ। कहाँ कहिले गर्ने भने सिम्पली नेपालमा यति मात्रै गरिदिनुहोस्, यो साइन्टिफिक कुरै गर्नुहोस्, रेगुलर ट्रेनिङ 12 महिना ट्रेनिङ गर्ने व्यवस्था गर्नुहोस् खेलकुद परिषदले या सङ्घले। खेल परिषदमा कोच छ नि, उसले त्यो भएको आफूसँग भएको कर्मचारी भनेको के काम गर्नलाई दिएको होइन त। कर्मचारी भनेको के को लागि जाहिर भयो त? कर्मचारी प्रशासन 10 to 5 बस्छ, कोच भनेको ट्रेनिङ गराउने हो। 12 महिना उसलाई काम मात्रै दिनुहोस् न, दिनको 2 घन्टा 3 घन्टा कति गर्नु पर्ने त्यति मात्रै त गराउनु, त्यो पनि व्यवस्थित गर्नु सकेको छैन अहिलेसम्म।
भीमजी, हामी यसो राष्ट्रिय खेलकुद आयोजना गर्दैछौँ, राष्ट्रिय खेलकुदमा खेल्ने सहभागी हुने नेसनल प्लेयर बन्ने हो नि त यो त होइन?
एक्ज्याक्टली।
एउटा रिजनल सेलेक्सन खेलेर आइसकेको मान्छेले म अब नेसनल गेम खेल्दैछु भन्छ र नेसनल गेम खेलिसके पछाडि म एउटा नेसनल प्लेयर भएँ भन्ने एउटा चाहिँ गर्व त्यो खेलाडीले गर्ने हो नि त होइन? राष्ट्रिय खेलको एउटा चाहिँ त्यसको एउटा महत्त्व भनेको आज राष्ट्रिय खेलाडी बन्ने संरचना तौर तरिका यस्तो छ भनेपछि यत्तिको लथालिङ्ग परिस्थिति कहिले नेपालमा सुधारै हुन सकेन। सधैँ यसको नाममा चाहिँ तपाईँको चाहिँ गरेर खाने, त्यो भजाएर खाने मात्रै एउटा चाहिँ संरचना तयार भयो। किन यस्तो भइरहेछ यो?
त्यही हो। अब मुख्य कुरा नै यो सबै एउटा एकदम माथिल्लो तहबाट यो सबै जुन जस्तो म एउटा सिम्पल एक्जाम्पल कपिल भाइले भन्नुभयो पहिला शरदचन्द्र शाहको कुरा। जब शरदचन्द्र शाह सदस्य सचिव भएर आयो, उसले चाहिँ सबैलाई सोध्थे कि के गर्नुपर्छ। मलाई पनि सोधेको छ एयरपोर्टमा के गर्नु पर्यो। अब म त्यतिखेर शिक्षामा थिएँ होइन, मैले के भनेको थिएँ, सिम्पल स्कुल होइन, युनिभर्सिटी, यो उसहरूमा जबसम्म तपाईँले स्पोर्ट्स ढाल्नुहुन्न गाह्रो हुन्छ। किनभने म त स्कुल उसमै पहिला के अरे खेलकुदको ऊ सिकाएर आएको मान्छे। अनि पछि उहाँले के गर्नुभयो भने एउटा अन्तर्क्रिया ठुलो राख्यो, त्यसमा डाक्टर गुरुङ जस्तो विद्वान मान्छेले त्यहाँ कार्यपत्र प्रस्तुत गर्यो, जसले लङ टर्म के अरे स्पोर्ट्सको ऊ दिएको थियो त्यहाँ पोलिसीहरू। त्यस्ता त 3-4 जना राम्रो विद्वानले त्यहाँ जब पेस गरे त्यत्रो हलमा, अनि त्यसपछि त्यही चिजलाई चाहिँ धेरै वर्षसम्म उसले लिन सक्यो। बुझ्नु भएन? यो त आउने मान्छे उसलाई जहिले पनि देख्नुभयो भने त्यो स्पोर्ट्स बुककै बिचमा देख्नुहुन्थ्यो उसको होटलमा। अनलेस अन्टिल तपाईँहरूले यो सबै अर्को आर्टको कुरा हो होइन, आर्ट त सबैलाई चाहिन्छ, बुझ्नु भएन? यसलागि चाहिँ जस्तो अहिले एउटा म एक्जाम्पल सिम्पल हाम्रो के अरे एन्फाको दिन्छु। एन्फा उसको भरमा बसेन, राष्ट्रिय खेलकुद परिषदले हामीलाई फुटबल प्लेयर देला भनेर भरमा त बसेन नि, उसले आफ्नो एकाडेमीहरू खोले नि। त्यो एकाडेमीबाट निस्केको बच्चाहरू अहिले स्टार प्लेयरहरू भइरहेको छ। मतलब त्यो किसिमको यदि तपाईँले लामो दूरीको प्लानहरू गर्नुहुन्न, कुनै पनि एसोसिएसनले होस्, राष्ट्रिय खेलकुद परिषदले त्यसमा के सहयोग गर्नुपर्छ या के गर्न सक्नुपर्छ त्यो, या ओलम्पिक कमिटीले के गर्न सक्नुपर्छ, त्यो सबै चिज मिलेर जबसम्म तपाईँहरूले यो गर्नुहुन्न, यस्तै किसिमको यदि राष्ट्रिय खेलकुद भयो भने त मलाई लाग्छ कि त्यो केही ठुलो कुरा हुँदै हुँदैन, केही पनि हुँदैन त्यो।
दर्शकहरू, आज हामी नेपालमा राष्ट्रिय खेलकुदको सन्दर्भमा कुराकानी गरेका छौँ। वास्तवमा उहाँहरूसँगको कुराकानीबाट पनि यो कुराहरू पुष्टि हुन्छ, हामी कस्तो खेललाई आत्मसात गरेका छौँ, कस्तो शैलीबाट नेपाली खेल अगाडि बढिरहेको छ। परम्परागत रूपमा नेपाली खेलकुदलाई सञ्चालन गरेर राज्यले करोडौँ रुपियाँ लगानी गरिरहेको छ। तर आज हामी यो शैलीबाट खेलकुदलाई अगाडि बढाइरहँदा जुन उल्टो गतिमा हामी हिँडिरहेका छौँ, आज आधुनिक स्पोर्ट्सको कुरा गर्छौँ। आधुनिक स्पोर्ट्सको कुरा गर्दा अन्य देशका खेलका संरचनाहरू, अन्य देशका खेल्ने तौर तरिकाहरू, अन्य देशका खेलका प्रविधिहरू कसरी अगाडि बढिसके र आज हामी कुन शैलीमा अगाडि बढिरहेका छौँ। जुन किसिमबाट पूर्वमा सातौँ राष्ट्रिय खेलकुद सञ्चालन भइरहेको छ त्यसबाट पनि हाम्रो अवस्था, हाम्रो दुर्दशा छर्लङ्ग हुन्छ। यस्तो परिस्थितिमा राज्यले करोडौँ रुपियाँ लगानी गरेर किन यस्ता प्रतियोगिताहरू सञ्चालन गर्ने? यस्ता प्रतियोगिता गर्ने नाममा खेल पदाधिकारीहरूलाई छुट कहिलेसम्म दिइरहने?
आज हामी यही विषयवस्तुमा केन्द्रित रहेर कुराकानी गरेका छौँ र अर्को एउटा कार्यक्रमको अर्को भागमा हामी राज्यको प्राथमिकतामा नेपालको खेलकुद क्षेत्र पर्यो भने र राज्यले प्राथमिकतामा राख्यो भने नेपाली खेल क्षेत्रले राज्यलाई के के दिन सक्छ, हामी यो विषयमा पनि अलिकति विश्लेषण र बहस गर्ने नै छौँ। तर कार्यक्रममा एउटा छोटो ब्रेक लिने बेला भएको छ। ब्रेक पछाडि हामी आजको सन्दर्भलाई फेरि जोड्नेछौँ।
पूर्वमा आजको सन्दर्भ।
ब्रेकपछि यहाँहरूलाई पुनः कार्यक्रममा स्वागत छ। आजको सन्दर्भमा आज हामी चर्चा गर्दैछौँ सातौँ राष्ट्रिय खेलकुदको विषयमा। सातौँ राष्ट्रिय खेलकुद आयोजना हुनु आफैमा एउटा राम्रो पक्ष हो, तर जुन रूपमा र जुन शैलीमा र जुन समयमा सातौँ राष्ट्रिय खेलकुदको आयोजना गरेको छ त्यसले नेपाली खेल क्षेत्रलाई भलो गर्दैन भन्ने नै हो। नेपाली खेल क्षेत्रको खेल र खेलाडीका लागि हो। राष्ट्रिय खेलकुदहरू आयोजना गर्ने भनेको प्रतिभावान खेलाडीहरू उत्पादन गर्ने र अन्तर्राष्ट्रिय मूल्य र मापदण्ड अनुसार खेललाई सञ्चालन गर्ने हो। तर नेपालमा अहिले सातौँ राष्ट्रिय खेलकुद यो कुनै पनि तहमा त्यो कुराको पुष्टि गर्न सक्ने हैसियतको भएको छैन। आज हामी यही विषयवस्तुमा केन्द्रित रहेर कुराकानी गर्दछौँ र सबैभन्दा महत्त्वपूर्ण कुरा भनेको राज्यको प्राथमिकतामा नेपालको खेलकुद क्षेत्र कहिले पनि पर्न सकेन। राज्यको प्राथमिकतामा नपर्दाखेरि खेलकुद क्षेत्र सधैँ पीडित भइरहेको छ र खेलको नाममा झेल गर्नेहरूले यसैमा धमिलो पानीमा माछा मार्ने काम गरिरहेका छन्, जसले गर्दा नेपाली खेल क्षेत्र दिनदिनै ओह्रालो लागिरहेको छ। आज हामी यही विषयवस्तुमा केन्द्रित रहेर कुराकानी गरेका छौँ। राष्ट्रिय खेलकुद परिषदका पूर्व निर्देशक, तालिम तथा प्रशिक्षण विभागका पूर्व निर्देशक एवं प्रशिक्षक भीम थापा हामीसँग हुनुहुन्छ। त्यस्तै भलिबल खेलका पूर्व राष्ट्रिय प्रशिक्षक कपिल किशोर श्रेष्ठ हुनुहुन्छ र दक्षिण एसियाली उसुका टेक्निकल डाइरेक्टर कुमार दाहाल हुनुहुन्छ। म भीमजीलाई यो कुरा सोध्न चाहेँ, एउटा खेलको बारेमा नेपालका राजनीतिक तहले, नेपालको खेलकुद क्षेत्र सम्हाल्ने खेल मन्त्रीले, राष्ट्रिय खेलकुद परिषदको सदस्य सचिवले खेलका कारणले राज्यलाई यो यो फाइदा हुन सक्छ, राज्यले यो यो कुराहरू प्राप्त गर्न सक्छ भन्ने विषयमा उहाँहरूले बुझ्नु भएको छ कि छैन? अहिलेसम्म आएका पदाधिकारीहरूले त्यो कुरा बुझेका छन् कि छैनन् जस्तो लाग्छ तपाईँलाई?
मलाई त्यस्तो त लाग्दैन, किनभने चाहिँ उहाँहरूको फिल्ड पनि त्यो होइन, स्पोर्ट्स होइन उहाँहरूको फिल्ड। यसलागि उहाँहरूले जति गहराइमा खेलकुद बुझ्नुपर्छ त्यति गहराइले उहाँहरूले खेलकुद बुझेको जस्तो लाग्दैन। तर हामीसँगै ट्रेनिङ प्रशिक्षण लिए प्रशिक्षकको हैसियतले लिएको के अरे किशोर बहादुर सिंह जब ऊ सदस्य सचिव भएको थियो तब उसलाई ऊ त हामीसँगै पढेको, सँगै हामीसँगै, अनि चाहिँ उसँग चाहिँ खेलकुदको डेप्थ नलेज थियो। तर कोही चाहिँ आएर आफूले मेहनत गरे त्यसमा त्यो खेलकुदको नलेज लिनुको लागि राष्ट्रिय अन्तर्राष्ट्रिय स्तरमा गएर हेरे होइन। अब कतिपय कस्तो थियो भने प्रशासकीय रूपमा असाध्यै राम्रो थियो फेरि, जस्तो इन्द्रबहादुर शाही प्रशासकीय जुन चाहिन्छ ऊ कहलिएको, नेपालमा कहलिएको प्रशासकीय ऊ पनि थियो। उसले जनकपुर चोरो कारखाना के अरे यता रबड उद्योग सबै हेरेको मान्छे कि त्यस्तो आए। तर धेरै जस्तो कस्तो भनेपछि बस जुन अगाडि आउँछ प्रब्लम, त्यो प्रब्लम सल्भ गरिदियोस्, जस्तो अहिले सल्भ भएको छ प्रब्लम, किनभने फुस्कै नै अब त निकै समयको टेन्सन हो नि त्यो नेसनल गेम गराउने भनेर, उनीहरू त टेन्सन फ्री भयो होला। तर त्यो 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 चिजले चाहिँ कति लामो इम्प्याक्ट पार्छ भन्ने कुरा उहाँहरूले बुझ्नु पर्यो, त्यो बुझेको छैन जस्तो लाग्छ मलाई खेलकुदमा हुने नीति निर्णायकहरूले।
उहाँहरूले नबुझेको हो कि बुझेर बुझ पेलेको हो?
मेरो ख्यालमा दुइटै चिजको सम्मिश्रण छ यसमा, किनभने डेप्थमा नलेज पनि लिनुभएको छैन होला है, गहराइमा जुन लिनुपर्छ त्यो लिनुभएको छैन होला। र अर्को एउटा उताको जुन एउटा बाढी छ त्यो बाढीले चलो चलाइदिइहालौँ भन्ने चल्यो, तर त्यसको इम्प्याक्ट चाहिँ पछि कति लामो समय कस्तो हुन्छ भन्ने कुरा उहाँहरूले विचार गर्नु भएन।
जस्तो खेलाडीहरूको पर्फर्मेन्सको कुरा पनि छ, जस्तो सातौँ राष्ट्रिय खेलकुदमा खेलाडीहरूको पर्फर्मेन्सको कुरा छ, त्यसमा खेलाडीहरूलाई जस्तो अब भनौँ न, अब गर्मीयाममा जति चाँडो खेलाडी चाहिँ एउटा वार्मअप गरेर रिङभित्र अथवा मैदानभित्र प्रवेश गर्न सक्थ्यो, यो जाडो महिनामा पक्कै पनि त्यसको लागि टाइम त लाग्छ। भनेपछि त्यो खेलाडी इन्जर्ड हुने चान्सेस भयो, खेलाडीको पर्फर्मेन्स खराब हुने पनि, खेलाडीको लङ टर्म यत्रो ठुलो असर गर्ने कुराहरूको बारेमा कोही पनि गम्भीर नहुने भने त यो साँच्चीकै गम्भीर कुरा भयो नि, होइन?
होइन, त्यो तपाईँले भन्नुभएको कुरा ठिक हो। र मलाई के लाग्छ भनेपछि त्यस्तो कुराहरू, डेप्थको कुराहरू चाहिँ एउटा टेक्निसियनहरूले बुझ्छ, कोचेसहरूले बुझ्छ, उनीहरूले त्यो प्रपर सजेसन दिनु पर्यो होइन।
अब यो कुरा राजनीतिक तहलाई, यो कालको नेतृत्व तहलाई, खेलको निकाय सम्हाल्ने माथिल्लो तहलाई यो कुरा बुझाउनु पर्ने हो कि अब यो बुझाउन नसकिएको हो?
होइन, अहिलेको जमानामा उहाँले बुझ्नु पर्यो नि यो सबै चिज।
कसले बुझाएर साध्य लाग्छ?
त्यही त, जस्तो कतिपय म देख्छु के अरे बडे बडे नेताहरूले चाहिँ मलाई यो मन पर्यो, यो खेल मन पर्यो, ऊ मन पर्यो भनेर भन्दैछ। त्यो किसिमले जस्तो चाहिँ मैले के भने तपाईँ जब तपाईँ नीति निर्माण तहमा तपाईँ पुग्नुहुन्छ भने डेफिनेटली तपाईँसँग त्यो नलेज छैन भने तपाईँले त्यो नलेज लिनुको निम्ति सम्बन्धित मान्छेहरूलाई भेला गर्नु पर्दैन, पर्छ नि। त्यो भेला गरेर तपाईँले लिनुमा कुन ठुलो कुरा भयो? तपाईँ सानो मान्छे त हुँदैन त। तपाईँले लिनुहोस् न त्यो सबै चिज, बुझ्नुहोस् न, अनि चाहिँ तपाईँले आफ्नो डिसिजन दिनुहोस्। त्यो जरुरी छ कि। यहाँ त के छ भने मैले चलाए बोलिहाल्छ, मैले भने भइहाल्छ भन्ने कुराले नगर्नुहोस् यहाँ कुनै पनि यस्तो कार्यक्रमहरू, किनभने यो त युवाको भविष्यसँग गाँसिएको चिज हो। त्यसलाई चाहिँ तपाईँले त्यतिकै गहन हिसाबले अध्ययन गर्नुहोस्, त्यही हिसाबले चलाउनुहोस्, त्यसको इम्प्याक्ट पछिसम्म के अरे पोजिटिभ होस् भन्ने कुरा उहाँहरूले मध्यनजर राख्नु पर्यो। र हाम्रो अगाडि त हाम्रो हरेक एसोसिएसनलाई इन्टरनेसनलको के भन्छ राम्रो चान्सेसहरू छ। इन्टरनेसनलको राम्रो उसको निम्ति उनीहरूको प्रिपरेसन यसबाट भइदियो भने उनीहरूलाई राम्रो हुन्छ। त्यो हिसाबले उहाँहरूले त्यो दृष्टिकोण राखेर गर्नु जरुरी छ। त्यो एक चलाइहालौँ भन्ने कुराले हुँदैन। अब यो जमानामा त हुँदै हुँदैन, कुनै हातमा हुँदैन।
कपिलजी, राज्यलाई एउटा राज्यलाई खेलले के के दिन सक्छ?
अब तपाईँको अहिलेको जुन युथ छ, युथ नै हो नि अहिलेसम्मले बिग्रेको होइन, बिग्रिने उही हो, भोलि देश सञ्चालन गर्ने उही नै हो नि। अनि उसलाई हेर्ने कसले भने खेलकुद नै हो सबभन्दा पहिलो कुरा। उसले त्यो युथलाई सम्हाल्छ। हामी धेरै सुन्छौँ ड्रग्सदेखि लिएर, अब ड्रग्स त भनौँ, मेडिकल कुरा भनौँ, सबै कुरा, सबै चिजलाई उसले स्पोर्ट्सले सम्हाल्ने हो नि। त्यस्तो कुरा सबैलाई थाहा छ त्यो कुरा होइन। खेलकुदले देशको इज्जत, एउटा खेलकुद मात्रै हो देशको झन्डा फहराउँछ बाहिर विदेशमा, गौरव सबैले गौरव गर्छ त्यो बेला। देशका प्रधानमन्त्रीदेखि लिएर राष्ट्रपतिदेखि लिएर एउटा साधारण जनताले पनि गौरव गरेका हुन्छन् त्यो बेला। तर त्यही खेलकुदलाई गरिदिनु पऱ्यो भन्यो भने फेरि कसैले वास्ता गर्दैन, जो चाहिँ पोस्टमा बसेका हुन्छन्। तर गौरव चाहिँ सबले फिल गरेका हुन्छन् झन्डा, देशको झन्डा हुँदाखेरि होइन। त्यही कारण त्यो अब दिने कुरामा, खेलकुदले दिने कुरामा धेरै कुरा दिएको छन् युथहरूलाई, डिसिप्लिनदेखि लिएर होइन, ड्रग्सबाट टाढा राख्नेदेखि लिएर होइन, त्यो धेरै कुराहरू राखेका छन्। तर त्यही खेलकुदलाई चाहिँ फेरि राज्यले
राज्यले नदिएको पनि त भन्नु, जस्तो अहिले सातौँ राष्ट्रिय खेलकुद हुन्छ, राज्यले पैसा त लगानी गर्छ होइन, 30 करोड रुपियाँ जस्तो 30 करोड 30-35 करोड रुपियाँ राज्यले लगानी गर्दैछ, 30-35 करोड रुपियाँमा त एउटा राम्रो संरचना, एउटा स्थायी होइन, पचासौँ वर्षलाई काम लाग्ने एउटा राम्रो संरचना, खेलकुदको संरचना बन्न सक्थ्यो होला।
होइन, लिमिटेड तपाईँ
त्यत्रो पैसा लगानी भएको छ, तर त्यो त बालुवामा पानी जस्तो
होइन पैसा लगानी त्यो अहिलेको अवस्थामा त त्यो तपाईँले भन्नुभएको जस्तो त्यो अहिले मात्रै धेरैचोटि भएको छ त्यस्तो। पैसा दिएको छ खेलकुदलाई, तर मिसयुजहरू भएको छ धेरै। जुन खेलकुद जुन चाहिँ खेलाडीलाई, खेलाडी खेल्ने ठाउँ खेलाडीलाई हुने नभइकन एउटा पार्ट त्यो भयो अहिलेको इमिडिएट अहिले दिएकोमा। तर लङ टर्मको कुरा गर्दा तपाईँले खेलाडीलाई राज्यले के दिएको छ त? 3 लाख रुपियाँ। अहिले भर्खरै सबभन्दा धेरै सुनेको फुटबलको भर्खर अस्ति सोलाडी कपलाई जितेर आएको 90 लाख कि 70 लाख चाहिँ पुरस्कार एन्फाले दिँदैछ। त्यो चाहिँ एन्फाले, सरकारले के दियो त? 3 लाख रुपियाँ कति एनाउन्स भएको छ, त्यो पनि पाएको छैन। योभन्दा अगाडिकोमा कुनमा जितेर आएको फुटबलले पाएको छैन। अर्को कुरा, त्यो पैसा तपाईँको 2 लाख र 3 लाख रुपियाँ खेलाडीले पाउँछ, त्यो कति बेर राम्रो कुरा हो, दिएको त राम्रो कुरा हो, पुरस्कार नराम्रो होइन, तर कति बेरसम्मलाई? मेरो भनेको त के अरे राज्यले खेलाडीलाई गर्नुपर्ने, आखिरमा खेलकुद भनेको खेलाडी नै हो नि। खेलाडी राम्रो भए त खेलकुद राम्रो हुने हो नि। खेलाडीको भविष्य हो भने खेलाडी भोलि उसले खेल छोडेपछि त्यो 2-3 लाख र 10 लाख रुपियाँले के हुन्छ उसलाई? भोलि उसको परिवार कसरी पाल्ने उसले? राज्यले त्यो खेलाडीलाई भोलि पर्मानेन्टली उसले चाहिँ त्यो खेलकुदप्रति लाग्ने किसिमको उसलाई सिचुएसन बनाउनु पर्ने। मैले यो पहिला पनि भनेको थिएँ कि हामीले सरकारी जबमा एउटा पढेलेखा खेलाडीलाई किन प्रायोरिटी दिन्नौँ?
जब संसारभरि सबले बुझिरहेछ इन्डियामा के गर्छ, विदेशमा के गर्छ। अनि पढे त्यो भयो भने फाइदाहरू त सुन्नुहोस्, एजुकेटेड हुन्छ खेलाडी, कि उसले एजुकेसन जस्तै आइए पास बिए पास गर्नेले एउटा गभर्मेन्ट जब पाउँछ। एउटा मानव साफ गेममा गोल्ड मेडललाई यो प्रायोरिटी दिने भनेर उसलाई त्यहाँ जब पाउँछ भने कम्पिटिसन लडेर पाइने, तर सर्टेन प्रायोरिटी दिनु पऱ्यो नि। दिएर खेलाडी पढ्ने हुन्छ, आमा बाउले त्यसलाई पढाउँछन्, खेलाडी एजुकेटेड हुन्छन्। अर्को कुरा हाम्रो जुन विदेश पलायन हुनेछन् खेलाडीहरू, किन भएको छ विदेश पलायन? नेपालमा जागिर नपाएर त हो नि। पढाइ लेखाएर पनि सबै गएका छन्, किन जागिरै छैन, पढाइ लेखाएर पनि पाएको छैनन्, खेल्यो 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 केही छैन, अनि बिचमा छोडेर जानुपर्ने हुन्छ। जस्तै हाम्रो अहिले भलिबलको सञ्जय अर्याल हङकङ गइसक्यो, नेपालको नम्बर 1 प्लेयर। अहिले हामी सेन्ट्रल जोनमा भएको, हामी अहिले नम्बर 1 हुन्थ्यो कन्फर्म जस्तो थियो अहिलेको सिचुएसनमा, होइन। ऊ पुलिसमा म हुँदाखेरि जागिर खाएको खेलाडी त्यो बेला भन्दा झन् 10 वर्ष भयो, सिपाहीबाट एउटा प्रमोसन पनि भएन, बिए पनि पास, पढेको पनि छ। उसले प्रहरीलाई कति दियो मेडल, उसले खेलेदेखि जितेको जितेकै छ, तर केही पनि पाएन उसले त्यत्रो वर्षसम्म, एउटा प्रमोसन पनि पाएन। अहिले हङकङमा छ। पढे लेखेलाई गभर्मेन्टले
भनेपछि खेलको मात्र कुरा भएन, खेलाडीलाई हेर्ने दृष्टिकोणमा पनि होइन,
होइन, खेलकुद भनेको नै खेलाडी हो, खेलकुद भनेको पहिलो नै खेलाडी हो, त्यसपछि बाँकी अन्य छन्। खेलाडीलाई नै हामी सेक्योर गर्नु सक्दैनौँ भने त्यो त पछि हामी के गर्न सक्दैनौँ नि।
त्यसतर्फ त कहिले सोचै गएन।
त्यही भने गभर्मेन्टले खालि 2 लाख रुपियाँ र 3 लाख रुपियाँ पुरस्कार दिएर उसको भविष्य बन्यो भने उसले उसको आफ्नो जिन्दगीभर 50 लाख कमाएर 40 लाख कमायो, त्यो पनि कम सम्भावना। हाम्रो जस्तो जुन किसिमको माहौल छ खेलकुदको, ट्रेनिङको, इन्टरनेसनल जित्ने माहौल कमै छ, होइन। अनि बल्ल बल्ल हाम्रो जो जितेका छन् त्यो त ठुलो कुरा छ नि। जस्तै सोलाडी कप जितिरहेको छ, कति इन्डिभिजुअल गेमले जितेर आउँछन्, होइन। त्यसलाई त्यो मेडलिस्ट, गोल्ड मेडलिस्टलाई हामी गभर्मेन्टले गभर्मेन्ट जबमा, तर उसले मैले भनेको नपढेको मान्छेलाई होइन, पढेकोलाई दिनुपर्छ। जस्तै तपाईँ इन्सपेक्टरले बिए पास आयो भने बिए पास, ल तिमी बिए पास गर, मेडल ल्याऊ दिने भनेपछि प्यारेन्ट्स पनि मोटिभेट हुन्छ नि, खेलकुदमा लाग भन्ने हुन्छ नि। किन एउटा गभर्मेन्ट जब राम्रो अफसर जब पाउनु भने त प्यारेन्ट्स पनि पछि लाग्नुभयो, नभए त खेलकुदमा किन लाग्ने, के छ तेरो भविष्य भनेर सबले अहिले पनि भन्छ नि, के छ त भविष्य, 2 लाख 3 लाख अहिले पाउँछ, त्यसले त जिन्दगी बन्दैन। भोलि बिहा गर्छन्, केटाकेटी हुन्छन्, अहिले सबै चिज महँगो छ, स्कुलिङ महँगो, मेडिकल महँगो, सब चिज महँगो छन्, अनि भोलि भविष्य के त? भनेपछि गभर्मेन्ट लेभलले त्यो मेडल आउने खेलाडीलाई, एजुकेटेड खेलाडीलाई गभर्मेन्ट जब दिने भयो भने तपाईँको विदेश जाने पनि कम हुन्छ। सबै त अब रोकिन त रोकिँदैन, सबैलाई दिनु तर धेरै कम हुन्छ नि।
कम हुन्छ
हाम्रो जुन राम्रो खेलाडीहरू त जान्न नि, होइन। अनि खेलाडीहरू जुन एजुकेटेड छ त्यो खेलाडीहरू उसले अलिक इन्टेलिजेन्ट पनि हुन्छ। तपाईँ फोर्सतिरको खेलाडी हेर्नुहोस्, अहिले पनि अब आइजिबी नेपाल भलिबल खेलाडी नै छन्, पहिला पनि के अरे फुटबल खेलाडी सब पुलिसमा पनि, होइन र, सब इन्टेलिजेन्ट स्मार्ट हुन्छ, इन्टेलिजेन्ट हुन्छन्। त्यो कुरा गभर्मेन्टले अलिकति लिइदियो भने हाम्रो खेलाडीहरू, प्यारेन्ट्सहरू सबले त्यसलाई मोटिभेट गर्छ, पब्लिकले मोटिभेट गर्छ। त्यो पार्टै छैन, खालि 2 लाख रुपियाँ दियो सिद्धियो, गोल्ड ल्यायो 5 लाख भन्यो सिद्धियो, उसको केही छैन अब।
भोलिपल्टबाट बिर्स्यो।
अनि भोलि के गर्ने?
कुमारजी, तपाईँलाई कपिलजीको कुरामा आधार मानेर मैले सोधेँ भने जस्तो खेलाडीहरूलाई हेर्ने दृष्टिकोण, खेलाडीहरूलाई राज्यले हेर्ने दृष्टिकोणमा सुधार हुन नसक्नुको पछाडिका कारणहरूमा जस्तो खेल निकाय चाहिँ को नेतृत्व सम्हालेर बस्ने खेल सङ्घहरू छन्, खेल पदाधिकारीहरू छन्, त्यो निकायले माथिल्लो तहमा बुझाउन नसकेको कारणले यस्तो भएको हो कि राज्यले बुझ्नै नचाहेको हो?
यो एक नम्बरमा त त्यो तल्लो निकाय जुन थियो, यो बुझाउन सक्ने निकाय भनेको उहाँहरूको चाहिँ बुझाउन सक्ने क्षमता नभएको वा बुझाउन नचाहेको। अब माथिको त हाम्रो अब नेपालमा चाहिँ म्याक्सिमम् के भयो भन्दाखेरि अब राजनैतिक छत्रछायाको चाहिँ खेलकुद भएको हुनाले अब खेलकुद नबुझेका मान्छेहरू म्याक्सिमम् सत्तामा आउने, तर खेलकुद जति बुझेकाहरू धेरै खेलकुदमा समय बिताएका चाहिँ प्राविधिकहरू विज्ञहरू हुनुहुन्छ, उहाँहरूले चाहिँ एउटा माथिल्लो लेभलमा इन्टरनेसनल पुगेर हरेक कुराहरू चाहिँ बुझेर जानेर आइसकेको हुन्छ। उहाँहरूले चाहिँ सम्बन्धित पक्षलाई चाहिँ राम्ररी ब्रिफिङ गरेर राम्ररी सम्झाउनु पर्ने, बुझाउन सक्नुपर्ने क्षमता थियो। तर लाग्छ अब कतिपयले बुझाउन कोसिस गर्दा गर्दै पनि कस्तो हुन्छ भने राजनीतिक यो भागबन्डा राजनीतिक उसले गर्दाखेरि त्यो कुरालाई चाहिँ अब सुने जस्तो गर्ने तर लागू नगरिदिने। र अनि अरू यो तल्लो चाहिँ जुन सत्तामा नेतृत्वमा बस्नेहरू खेलकुद जिम्मेवार लिने प्रमुख नेतृत्वहरू हुन्छ, उहाँहरू पनि अन्तिममा चाहिँ लाचार भएर के गर्नुहुन्छ भने अब यस्तै हो भन्ने, अब चाहिँ यस नो भन्ने उहाँहरूले डिसिजन गर्न नसक्ने के, अब माथिकोले यसो गर्नु भनेपछि हुन्छ भन्ने हिसाबमै मात्रै लाग्नेले गर्दाखेरि पनि त्यो हो। अब खेलकुद भनेको राष्ट्रको एकदम अभिन्न अङ्ग हो। देश अन्तर्राष्ट्रिय मैदानमा चाहिँ निष्पक्ष ढङ्गले चाहिँ ठुलो सानो गरिब धनी वर्ग, ठुलो वर्ग सानो, ठुलो देश सानो देश नभनिकन यसले नेपालले सिधै अमेरिकासँग पनि चाइनासँग पनि कम्पिटिसन गर्न सक्ने एउटा मैदान हो यो। यसमा कुनै चाहिँ ऊ हुँदैन। खेलाडीको क्षमताले उसले सानो देशकोले पनि ठुलो देशकोलाई चाहिँ हराउन सक्ने, हराएर चाहिँ विश्वमा चाहिँ राष्ट्रको नाम राख्न सक्ने एउटा चाहिँ यस्तो सफा बाटोलाई चाहिँ अब नेतृत्वहरूलाई चाहिँ राम्रोसँग अन्तर्राष्ट्रिय तरिकाले चाहिँ नबुझेको कारणले नेपालको खेलकुद लाग्छ यसरी नै लथालिङ्ग भइरहेको हुन्छ।
यस्तै लथालिङ्गै भइरहन्छ जस्तो लाग्यो।
अब हामी चाहिँ इन्टरनेसनलमा जान्छौँ, प्रयास गर्छौँ, हामी व्यक्तिगत प्रयास गर्छौँ, सामूहिक प्रयास, खेलाडीले प्रयास गरेको हुन्छ, प्रशिक्षकले प्रयास गरेको हुन्छ आफ्नो सक्दो। तर के हुन्छ विभिन्न समस्याले गर्दाखेरि विभिन्न चाहिँ अब तयारी अवस्थामा चाहिँ गर्नुपर्ने विभिन्न चाहिँ प्रावधानहरू नपुगेर त्यसको चाहिँ अनुभवहरूको चाहिँ कम अनुभव, विदेशको चाहिँ कुराहरू नियम कानुन कतिपय कुराहरू चाहिँ नबुझेर आदि इत्यादिले गर्दाखेरि अन्तर्राष्ट्रिय मैदानमा चाहिँ हाम्रो प्रदर्शन फितलो हुन पुग्छ। त्यसको लागि चाहिँ अब यो खेलकुद बुझेकाहरूले समयमा चाहिँ एउटा चाहिँ प्लानिङ गरेर सिस्टम बनाएर क्यालेन्डर बनाएर विभिन्न अब चाहिँ 4 वर्ष अब ओलम्पिक आउँछ, एसियन गेम आउँछ, साफ गेम आउँछ, 2 वर्ष 4 वर्ष प्रोग्राम हुन्छ, त्यो क्यालेन्डर बनाएर त्यही अनुसारको चाहिँ प्रिपेरेसन एउटा चाहिँ विज्ञ टोलीलाई चाहिँ तयारीको अवसरमा राखेर व्यावसायिकरण तरिकाले चाहिँ खेलकुदलाई लैजान सक्यो भने देशको चाहिँ नाम राम्रो, खेलाडीहरूको पनि व्यवसायीकरण हुने बित्तिकै हरेक खेलाडीको चाहिँ सबै कुरो सुनिश्चित हुन्छ।
सबै कुरा राम्रो हुन्छ।
हजुर,
भीमजी, जस्तो अब नेपालको खेल क्षेत्रको यो लथालिङ्ग र यो भताभुङ्ग जुन अवस्था छ, यसमा सुधार ल्याउनको लागि ठ्याक्कै के गर्नुपर्छ, तपाईँलाई के लाग्छ? अहिलेको परिस्थिति जुन यो लथालिङ्ग र भताभुङ्ग अवस्था छ, यसबाट पार पाउनको लागि ठ्याक्कै गर्नुपर्ने कुराहरू के के हुन्?
होइन, मलाई कस्तो लाग्यो भनेपछि अब कमिटमेन्ट त राजनीतिक दलकै जरुरी छ।
सबभन्दा ठुलो कुरा चाहिँ त्यही रह्यो, कमिटमेन्ट नै रहेन राजनीतिक दलहरूको।
कमिटमेन्ट नै त्यही हो, बस बस। कि हामी खेलकुदमा राजनीति घुसाउँदैनौँ, हामी खेलकुदलाई प्योर खेलकुद मानसिकतामै डेभलप गराउँछ भन्ने उहाँहरूले राख्न सक्नुहुन्छ भने
यहाँ सुधार हुन्छ।
can be बडा गाह्रो छ। यही किसिमले जुन अंशबन्डाको कुरा आउँछ, सबै चिज आउँछ, यो हिसाबले त खेलकुद कहिले पनि यसरी लाग्दैन। यसलागि या त तपाईँ एसोसिएसनहरूलाई अलिकति राम्रोसँग एक्टिभेट गर्नुहोस् प्रपरली, किनभनेपछि जस्तो क्रिकेटकै कुरा गर्नुभयो भने पनि तपाईँ
एसोसिएसनहरूको मार्फतबाट चाहिँ त्यसलाई एक्टिभेट बढी गर्यो भने पनि अलिअलि पोलिटिक्स कम हुन्छ
एक्ज्याक्टली, किनभने त्यो अलिकति ऊ ठाउँ हो र त्यो नेसनल र इन्टरनेसनल लेभल सबैको त्यहाँ तपाईँले देख्नुभएको छ अहिले ध्यान चाहिँ कसरी केन्द्रित हुन्छ क्रिकेट र के भन्छ फुटबलमा, होइन?
फुटबलमा।
यदि त्यो किसिमको वाच सबैले गर्ने हो भनेपछि हुनसक्छ, किनभने त्यहाँ प्रपर प्लान ल्याउनु पऱ्यो नि त उनीहरूले, किन इन्टरनेसनल लेभलबाट उहाँहरूलाई मोनिटरी ऊ पनि आउँदैछ होइन, टुर्नामेन्ट दिँदैछन्, सबै चिज जब दिइरहेछ भनेपछि डेफिनेटली उनीहरूले पनि चेक एन्ड ब्यालेन्स त उनीहरूको छ फिफा एफसीको छैन। अब यत्रै ठुलो भर्खरै काण्ड भयो, अब यो सबै चिज तपाईँ कि त्यसरी उ गर्नुहोस्, नभए त्यो ठुलो कमिटमेन्ट नभएसम्म गाह्रो हुन्छ, धेरै गाह्रो हुन्छ।
सबैभन्दा मेजर कुरा भनेको पहिला नेपालका पोलिटिकल पार्टीहरूको कमिटमेन्ट जरुरी भयो यो भताभुङ्ग अवस्थामा सुधार ल्याउनको लागि।
पोलिटिकल कमिटमेन्ट, बास कमिटमेन्ट एकदम जरुरी छ। एक्ज्याक्टली।
त्यो नभएसम्म अर्को सेकेन्ड्री कुरा गरेर काहीँ फाइदै छैन।
तपाईँ के गर्नुहुन्छ तपाईँ? भोलि अर्को एउटा अर्को दल आउला, उसले आफ्नो मान्छे राख्ला, फेरि त्यहाँ पनि त्यही हो, अर्को असन्तुष्ट पक्ष त्यहीँ हुन्छन्।
अहिले तपाईँको सातौँ राष्ट्रिय खेलकुदका बेलाका समितिहरू बनाए जस्तो, कार्यकर्ताहरू भर्ती गर्ने अड्डा बनाए जस्तो होइन,
कहिलेसम्म यसरी हामीले के अरे नेपालको युथलाई तपाईँहरूले चाहिँ उ गर्नुहुन्छ?
म्यानिपुलेट मात्रै गरिरहने।
एक्ज्याक्टली।
त्यसको लागि मस्ट भनेको कमिटमेन्ट, त्यो एउटा कमिटमेन्ट पुरा गरिदियो भने पनि धेरै कुराहरू रोकिन्छ।
लाइनमा नलागेसम्म यो गाह्रो हुन्छ कि। जस्तो अघि पनि कपिलले उसको सदस्य के अरे शरदचन्द्र शाहको विषयमा कुरा गर्यो, हो उसको के भन्छ जुन पञ्चायतप्रतिको ऊ थियो त्यो छँदैछ, त्यसमा चाहिँ इन्भल्भ भएन या ऊ गर्यो भनेर कहिले पनि उसले त्यस्तो किसिमको गर्नुभन्दा उसले के भने एउटा टार्गेट देखाइदियो, यहाँ जाने हो भाइ, हामफाल नै लगाइदिन्थ्यो, यहाँ जा यो खेल गर भनेर होइन। त त्यसको निम्ति त अब त्यही किसिमको ऊ चाहियो नि न।
बृहत राष्ट्रिय खेलकुदका कुरा गर्नुहोस् अथवा दक्षिण एसियाली खेलकुदका कुरा गर्नुहोस्, त्यसमा शरदचन्द्र शाहकै भूमिका नै देखियो
अनि अनि त्यतिखेर को भनौँ न जस्तो हुम्लामा गएर चाहिँ जुडोको नेसनल गराएको हुम्लामा, हुम्लाको मान्छेले जुडो त बुझ्दैन नि, तर एउटा उसको एउटा भिजन कस्तो थियो, ओके नेपालले मेडल ल्याउन सक्ने चिजहरू के के छ त इन्टरनेसनल लेभलमा, सर्ट आउट होइन, sort out, weight lifting, boxing, यस्तो के अरे यो हाम्रो म्याराथन, आज वैकुण्ठसम्मको म्याराथन कति राम्रो उसले हामी सबलाई थर्काउँथ्यो अहिलेसम्म, अहिले आफै हामीसँग त्यो चिज गायब हुँदैछ, त्यसलाई कन्टिन्यू चाहिँ
त्यति बेला। होइन, गायब त हाम्रा हरेक खेलमा गायब हुँदैछौँ हामी।
हो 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 डेफिनेटली
म्याराथनमा हामी गायब हुँदैछौँ, टाइकोन्डोमा गायब हुँदैछौँ, मार्सल आर्टमा
हो। अनि मार्सल आर्ट भनेपछि पहिला छेउछाउ नेपाल मार्सल आर्ट भनेपछि सबै दिमाग खराब हुन्थ्यो, अहिले हेर्नुहोस् त उनीहरूले नै हामीलाई डोमिनेट गरिरहेको छ।
यो सबै यही लथालिङ्ग भताभुङ्ग।
कति भयो त, कति भयो त्यो त्यति भएको। यस लागि त्यो ठुलो कमिटमेन्ट चाहिन्छ यहाँ चाहिँ यो भद्रगोललाई अलिकति अलिकति लाइनमा ल्याउनको लागि।
कपिलजी, के गर्नुपर्छ? तपाईँको पनि धारणा त्यस्तै हो, जुन खालको अहिलेको जुन भताभुङ्ग र लथालिङ्ग अवस्था छ र एकदमै यो परम्परागत स्पोर्ट्सलाई हामीले जुन आत्मसात गरेर हिँडिरहेछौँ, हामी मोडर्न स्पोर्ट्समा प्रवेश गर्नको लागि र त्यो ढङ्गको अन्तर्राष्ट्रिय जुन शैलीको खेलमा लाग्नुको लागि अब हामीलाई आवश्यक के छ, हामीलाई के के गर्नुपर्छ, अलिकति छोटकरीमा भनिदिनुहोस्।
अब एउटा सबभन्दा ठुलो समस्या के भएको छ भने खेलकुदभन्दा यो पदाधिकारीहरू जुन आउँछन्, खेलकुदमा आउनुभन्दा पहिला चाहिँ उहाँहरूले हामीलाई, म आफ्नै अनुभव छ, तपाईँहरू एक्सपर्ट, तपाईँहरू जतिको जान्ने कोही छैन, हामी आयो भने त हामी तपाईँहरूकै सल्लाह लिन्छौँ भनेर भने हुन्छन्। जुन दिनदेखि उहाँहरू कुर्सीमा बस्नुहुन्छ उहाँ जतिको एक्सपर्ट कोही हुन्न, फेरि उहाँले हामीलाई सिकाउनुहुन्छ। ठ्याक्कै यहाँ अप्ठ्यारो त्यही भएको छ। कुर्सी पाएपछि मान्छे एजुकेटेड हुन्न, कुर्सी पाएर विद्वान हुन्न। अनि कति कुराहरू अलि भने जस्तो कति कुराहरू नजानेपछि सिक्नुपर्छ, जान्नुपर्छ, अरूसँग लिनुपर्छ। संसारले पहिला त्यही गरे हो, उहाँले पढेर गएर उहाँ पनि राम्रो एउटा सानो फुटबल गाडीमा थियो, जब आएर उहाँले जुन कुछ लिनुभयो त्यस्तै गरेर उहाँ त्यो बेलाको जुन कुराहरूको बेला अहिले पनि कुरा आउँदैछ, डेभलपमेन्टहरू बिस्तारै डेभलप भयो, त्यो कुरा अहिले आउनेहरूले त्यो भएन कि मै एक्सपर्ट भन्ने जस्तो भयो क्या। त्यस कारण अहिले पहिलो कुरा त्यही राजनीतिक पार्टीकै प्रब्लम हो, कमिटमेन्ट त्यो कुरा। त्यसबाहेक पनि खेलकुद सञ्चालन के हो त? खेलकुद पहिला सञ्चालन गर्नुलाई पहिलो कुरा के हो भने अहिले नै भनेको छु, खेलाडी हो, खेलाडीको जमात नै हो। जबसम्म खेलाडीलाई गरिन्न तबसम्म खेलकुदको विकासै हुन्न। अहिले जुन हामी रिजल्टको कुरा गर्दैछौँ, मार्शल आर्टले हामीले पुरा डोमिनेट गरेको साउथ एसियन होइन, त्यसबाहेक अरू ठाउँ पनि डोमिनेट गरे। उसुले त उहाँ एनआइएस हामी पढ्ने ठाउँमा त्यहाँ क्लासै लिनु गएको नेपालबाट, अब अहिले उल्टो उनीहरूले क्लास लिने भइसक्यो हामीलाई। त्यही कारण हाम्रो खेलाडी हो कुरा, मेन कुरा चाहिँ खेलाडी हो। त्यो खेलाडीले तालिम गर्ने मौका पाउनु पऱ्यो, पहिलो कुरा व्यवस्थित हुनु पऱ्यो डेभलपमेन्टको कुरा गर्दा है। त्यो नै हाम्रो संसार पालादेखिको जुन बेला थियो पञ्चायतकालको बेला, अब पञ्चायतकालमा भन्दाखेरि यो पञ्चायतको सपोर्ट भन्ला तर त्यो होइन, त्यो बेलाको खेलकुद त्यो बेला 12 महिना ट्रेनिङ हुन्थ्यो। अहिले साफ गेम आउनु पऱ्यो, यस्तै नेसनल गेम आउनु पऱ्यो होइन, अनि मात्रै अलिकति तालिम हुन्छ, नत्र भने तालिम हुन्न। त्यही कारण सबैलाई छोडेर पहिला खेलाडीलाई हेर्ने गरौँ, खेलाडीलाई के हो त अनि खेलाडीको भविष्य के हो त, त्यसमा कन्सन्ट्रेट गर्नु सक्यो भने र उनीहरूलाई ट्रेनिङको व्यवस्था गर्नु सक्यो भने हाम्रो भविष्य, हामी नेपालीहरू त राम्रो जाने मेडल आएको त देखिरहेको छौँ हामी, किन त्यत्रो मेडल ल्याइरहेको छ। पहिला पहिला बेङ्गलोर मान्दा कुरा आयो, कुन बेलाको र उसु कराटेहरूले कुन बेला हो र डोमिनेट, पुरा डोमिनेट गरे होइन। अहिले हामी किन गर्नु सकेनौँ भन्दाखेरि व्यवस्थापनको कुरा हो, खेलाडीको व्यवस्थापनको कुरा हो।
छ
त्यही कारण खेलाडीलाई राम्रोसँग व्यवस्था गर्नु सक्यो भने त्यो हामी खेलकुदलाई राम्रो लान्छौँ। हामी त्यो पार्टै हामी निल छौँ, हामी अहिले खेलाडीको पार्ट निल छौँ अनि अन्य कुरामा हामी बढ्ता कन्सन्ट्रेट गरेका छौँ। अनि राष्ट्रिय खेलकुद परिषदमा लाई के लागेको छ अहिले भने इन्टरनेसनल मेडल मात्रै लागेको छ कि इन्टरनेसनल मेडल मात्रै स्पोर्ट्स होइन। नेसनल स्पोर्ट्स काउन्सिलको काम नेपाल सरकारले राष्ट्रिय स्पोर्ट्स बनाउनुको कारण चाहिँ पहिलो कारण चाहिँ देशको घर घरमा खेलकुद पुर्याउने हो, एजुकेट स्पोर्ट्स बारेमा एजुकेट गर्ने हो, खेलकुद किन महत्त्व छ भन्ने कुरा त्यो पार्टी निल छ। हामी खालि कुरा जहिले पनि हेर्नु सदस्यको जसको कुरा हेर्नुहोस् इन्टरनेसनल मेडलको कुरा गर्छ। हामी त्यता मात्रै कन्सिडर गऱ्यौँ। हामीले जिल्लातिर गाउँतिर हामी पुरा छोडिसक्यौँ। कहाँ हुन्छ खेलकुदलाई भन्नुहोस् त। अहिले हाम्रो एउटा नेसनल अब सातौँ भयो, अब कुनै अर्को साल नेसनल गेम हुन्छ, जिल्लामा कुनै सिलेक्सन हुँदैन, क्षेत्रको टिम कहीँ सिलेक्सन हुने त्यो बेला सिधै क्षेत्र टिम कलेक्ट हुन्छ अनि तिनवटा विभागमध्ये जित्ने। किन भन्दाखेरि उनीहरू त 12 महिना उनीहरूको खेलाडी ट्रेनिङ हुन्छ अनि उनीहरूको त क्षेत्रको त ट्रेनिङ हुन्न, खेलाडी जम्मा गऱ्यो
युनिभर्सिटी त विभागको रूपमा आउनै छोड्यो, बन्दै भइसक्यो।
त्यो त बन्द भइसक्यो। तपाईँको जिल्लातिर भन्नुहोस् न कति वर्ष भयो जिल्लामा ट्रेनिङ नभएको, खेलाडी मान्छे तँ हिँड तँ हिँड भनेर जम्मा गरेर ल्याइन्छ। अहिले सातौँमा अलिकति बजेट भएर हप्ता दिनको लागि भनेर त्यो जिल्ला सिलेक्सन क्षेत्र सिलेक्सन अलिकति भएको, यो बाहेक अरू गेममा त अरू बेला त हुँदै हुन्न खेलाडीलाई। खेलाडी त हामी पुरा नेग्लेक्टेड छौँ अनि खालि इन्टरनेसनल मेडलको ध्यानमा छौँ अनि हामीसँग लिमिटेड खेलाडी छ, त्यही खेलाडी लिँदै जाँदैछौँ। अरू 75 जिल्ला हामी 74 जिल्ला हामी मतलब गरेका छैनौँ केही पनि।
कति प्रतिभाहरू त्यसै मरेका छन्, त्यसो कहिले खोजिनै हुँदैन।
त्यसै नि हाम्रो युथहरू जुन प्रतिभा जसले मेडल ल्याउँथ्यो होला, गोल्ड मेडल ल्याउँथ्यो होला, उसले ट्रेनिङ पाएको त्यो त्यसै मरेर गएको छ, त्यो पार्टै छैन। खेलकुद परिषद खेलकुदको काम के हो भन्दा नै भएन। त्यो इन्टरनेसनल ध्यान दिनुपर्ने त सङ्घले हो। जस्तै भलिबल सङ्घले इन्टरनेसनल मेडल ल्याउनु पऱ्यो, ऊ कन्सिडर बसमा जानु पऱ्यो। परिषदले त देशभरिमा स्पोर्ट्स कसरी जगाउने, कसरी डेभलप गर्ने, कसरी एजुकेट गर्ने हो, घर घरमा खेलकुद कसरी पुऱ्याउने हो, त्यो पार्टमा सोच्नुपर्ने थियो।
त्यसमा मात्र
त्यो पार्ट निल भइसक्यो। हामी खालि मेडल साफ गेम्स, अब यो सक्ने बित्तिकै साफ गेमको कुरा आउँछ, हाम्रो 13औँ साफको मात्रै कुरा आउँछ, जिल्लामा केही हुन्न। त्यसकारण अब त्यो व्यवस्थित गर्ने कुरामा खेलकुद पहिलो त त्यही हो, अब राजनीति उसले कमिटमेन्ट नगरीसम्म हामीले कसैले केही गरेर केही हुन्नौँ। त्यसबाहेकको कुरामा चाहिँ खेलाडीलाई ध्यान दिनु पऱ्यो। खेलाडीलाई हामीले ध्यान दिनु छोड्यौँ, खेलाडी पुरा नेग्लेक्टेड, पुरा नेग्लेक्टेड।
खेलाडी केन्द्रबिन्दुमा कहिले पनि परेन। अब के गर्ने, खेलकुदको विषयमा धेरै चासो र चिन्ता छ हामीलाई, तर अब के गर्ने, नेपाली खेल पदाधिकारी जसले खेलको नेतृत्व सम्हालिरहनु भएको छ उहाँहरूको चासो र चिन्ता रहेन। अब सबैभन्दा महत्त्वपूर्ण कुरा भनेको अब हामीले आशा गर्ने हो आगामी दिनमा नेपाली खेल क्षेत्रमा एउटा राम्रो विकास भएको हामीले देख्न पाउनेछौँ। तर एक खालको आमूल परिवर्तन नेपाली खेल क्षेत्रमा आवश्यक छ। त्यसका लागि नेपालको राजनीतिक दलहरूको बिचमा अघि भीमजीले भने जस्तै एउटा प्रतिबद्धता भइदियो भने पनि त्यसले एउटा परिवर्तन ल्याउन सक्थ्यो। अब त्यसमा आशा गरौँ त्यसमा केही सुधार होस् र जे रूपमा जस्तो रूपमा भए पनि खेल र खेलाडीलाई प्राथमिकतामा राख्ने कुरामा नेपालको सबै तह र तबकाको ध्यान जाओस् भन्ने नै हाम्रो चाहना हो। यो आजको कार्यक्रमको उद्देश्य पनि त्यही हो। त्यसैले कार्यक्रममा आइदिनु भयो, त्यसको लागि यहाँहरू तिनैजनालाई धेरै धेरै धन्यवाद।
तपाईँलाई पनि धन्यवाद।
दर्शकहरू, आज हामीले कुराकानी गऱ्यौँ सातौँ राष्ट्रिय खेलकुदको सन्दर्भमा र नेपाली खेल क्षेत्रको कुरा गर्दाखेरि नेपाली खेल क्षेत्र राज्यको प्राथमिकतामा पर्नु पर्यो। सबैभन्दा पहिलो विषय त्यही हो। नेपाली खेल क्षेत्रको भताभुङ्ग र लथालिङ्ग जुन अवस्था छ त्यसबाट पार पाउने हो भने सबैभन्दा पहिले राज्यको प्राथमिकतामा नेपाली खेल क्षेत्र पर्नु पर्यो। दोस्रो कुरा, नेपालका राजनैतिक तहले एउटा प्रतिबद्धता व्यक्त गर्नु पर्यो कि राजनैतिक अभिष्ट पुरा गर्ने थलोका रूपमा नेपाली खेल क्षेत्रलाई प्रयोग गर्दैनौँ भन्ने कुरामा नेपालका राजनीतिक दलहरूले प्रतिबद्धता व्यक्त गर्नु पर्यो र खेल क्षेत्र बुझेको र खेल र खेलाडीलाई केन्द्रबिन्दुमा राखेर काम गर्न सक्ने व्यक्तित्वहरूलाई खेल क्षेत्रमा प्रवेश दिनु पर्यो नेपालको राजनीतिक तहले। र अर्को सबैभन्दा महत्त्वपूर्ण कुरा भनेको जेसुकै नीति र नियमहरू बनाउँदा र निर्णयहरू गर्दा खेलाडीलाई केन्द्रबिन्दुमा राखेर गर्नु पर्यो। यति कुरामा ध्यान दिन सकियो भने नेपाली खेल क्षेत्रको एउटा लथालिङ्ग र जुन भताभुङ्ग अवस्था छ यसबाट केही सुधार हुन सक्छ। यसरी राज्यका करोडौँ रुपियाँ लगानी गरेर यस्ता बृहत खेल प्रतियोगिता गरेर यस्ता कुम्भ मेलाहरू आयोजना गरेर मात्रै खेल क्षेत्रमा सुधार हुँदैन। कम्तीमा खेल क्षेत्रमा सुधार गर्ने हो भने त्यसतर्फ पनि सबैले ध्यान दिउँ भन्ने कुरा नै आज हामीले उठान गर्न खोजेको सातौँ राष्ट्रिय खेलकुद सञ्चालन हुँदै गर्दा हामीले आज यही विषयवस्तुलाई आजको सन्दर्भमा उठान गऱ्यौँ। कार्यक्रम हेरिदिनु भयो त्यसको लागि यहाँहरू सबैलाई धेरै धेरै धन्यवाद। कार्यक्रमको निर्धारित समय सकिएको छ। कार्यक्रमबाट मलाई पनि बिदा दिनुहोस्। माउन्टेन टेलिभिजन हेर्दै गर्नुहोला। नमस्कार।
पूर्वमा खेलको कुम्भ मेला खेलाडी भन्दा कार्यकर्ता बढी भेला। खेलाडीको अनुकूलताको बेवास्ता, जसरी पनि सञ्चालन गर्ने कायदा, जहिले पनि विवाद र अव्यवस्था, कहिले दिएन राज्यले प्राथमिकता। आजको सन्दर्भ।